हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश, राम्रो लाग्छ मिठो लाग्छ आफ्नै भाषा भेष। आज हामीसँग हाम्रा प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। हामी आज सधैँभन्दा पृथक विषयमा कुरा गरिरहेका छौँ, देशका बारेमा, राजनीतिका बारेमा, समाजका बारेमा र परिवर्तनका बारेमा। आज हामीसँग चारजना प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ जो यहाँहरूले चिन्नुभएको छ। त्यसमा मैले आज डाक्टर केदार न्यौपानेज्यू हुनुहुन्छ, उहाँ सोसल एक्टिभिटी गर्नुहुन्छ र अहिले जेनेभाबाट हुनुहुन्छ। त्यस्तै डाक्टर दुर्गा दाहाल, यहाँलाई स्वागत छ। र कञ्चन दिदी हुनुहुन्छ, कञ्चन वर्मा, कञ्चन लामा दिदी हुनुहुन्छ र सुनिता शर्मा हुनुहुन्छ न्युयोर्कबाट। यहाँहरूलाई स्वागत छ आजको यो टक कार्यक्रममा। म डाक्टर केदार न्यौपानेज्यूलाई म सबैभन्दा पहिला प्रश्न राख्न चाहन्छु र यहाँहरूलाई कुनै प्रश्न राख्न छ भने यहाँहरूले हाम्रो वेस्ट भेभो र जनधारणा वेस्ट नेपाल लगायतको हामीसँग 20-21वटा अनलाइनहरूबाट प्रत्यक्ष प्रसारण हामी गर्दैछौँ र त्यहाँबाट पनि राख्न सक्नुहुनेछ, म हेर्छु सबैबाट। र अहिले नेपालको राजनीति, समसामयिक राजनीतिको बारेमा मैले डाक्टर साहबसँग मैले प्रश्न राखेँ। अहिले जुन नेपालमा भइरहेको छ राजनीतिक यो संसद विघटनको यो विषयहरू, वास्तवमा नेपालमा पहिला पनि संसद विघटन भयो, पटक पटक यी बहुमतको सरकार हुँदाखेरि आफैले संसद विघटन गर्ने यस्ता प्रक्रियाहरू दोहोरिरहेका छन्। त्यो देशका लागि यसले फाइदा गर्ला, यसको निकास के होला डाक्टर साहब?
धन्यवाद वाग्लेज्यू। एउटा अलिकति करेक्सन गरौँ है। अब अगाडि मलाई डाक्टर भन्नु मन लाग्दैन, त्यसको कारण के छ भने नि हजुर, डाक्टरहरूले ट्याक्कै प्रेसक्रिप्सन गर्ने चलन छ नेपालमा क्या, यसो सोधे कि के भने, अनि त्यो बिरामीको के छ समस्या भन्ने साइकोलोजिकली फिजिकली सबै बुझ्या हुँदैन है कि। अनि त्यसैले म त्योमा अलिकति नगरौँ जस्तो लाग्छ, अप्ठ्यारो मलाई केदारै भन्नुहोस् न, त्यो राम्रो लाग्छ।
हजुर एकदम माफ गर्नु होला, एकदम
होइन ठिकै छ। अब त्यो कुरो हो कि अब त्यो डाक्टरभन्दा हाम्रो एउटा कल्चरल कुरो हो नि हो कि। अब हामी पेसेन्ट भएर गयौँ डाक्टरमा भने ल के छ टाउको दुखाएको छ, ल सिटामोल खाऊ जाऊ भन्थ्यो, त्यस किसिमको प्रवृत्ति छ हामीमा प्रेसक्रिप्सन गर्ने। अबको जमानामा त्यस्तो हुँदैन नि होइन, अलिकति बुझ्नुपर्छ। अनि अलिकति म सोसियल एक्टिभिस्ट होइन, म सोसियो इकोनोमिक एनालिस्ट हो। ठिकै छ, म एक्टिभिजममा अलिकति लागेको छुइनँ अब, किनभने त्यसलाई एक्टिभिजम that's doesn't matter है। हजुर तपाईँको कुरालाई सुन्दा अब अघि मैले सुरुमै गरिहालेँ नि, हामीलाई प्रेसक्रिप्सन दिने चलन छ भने नि। अब नेपालमा अब यो कुराहरू दोहोरिराखेका छन्, मलाई जहाँसम्म थाहा थियो 2-3 पल्ट भइसक्यो अहिलेको सम्म पनि। जसरी गर्दा किन हुँदो रहेछ भन्दै जाँदाखेरि यो हाम्रो कल्चरमै नभएको कुरो हो म चाहिँ भन्छु। किनभने स्कुलिङ बिगिन्स एट होम भनेर हामीले स्कुलमा सानै पढाएको थियो नि। कल्चर हामी डेमोक्रेटिक नेचरमै छैनौँ। हामी घरैमा पनि आफ्नो परिवारमा अलिकति यसो गऱ्यो भने नि ए प्याट्रियार्किकल सिस्टमले ए बस यहाँ खा यहाँ भनेर एउटा अर्ती दिने चलन छ है कि। त्योले के देखाउँछ एन्थ्रोपोलोजिकल बायोलोजिकल स्टडीले भनेदेखि त्यो एउटा हामीमा डोमिनेन्ट कल्चर छ क्या, स्पेसली म्यानहरूमा। अनि केटाकेटीहरूसँग पनि हामी संवाद गर्दा ए सुन जा भन्छौँ होइन। यो कल्चर चाहिँ के रहेछ भने नि हामीमा डेमोक्रेटिक भ्यालु डेभलप भएको छैन। अब बाहिर सुनेर संसारमा जानेर सिक्यौँ, तर त्यसलाई कसरी व्यवहारमा गर्ने कुरो छैन। अनि यसकै यो चाहिँ झलक हो जस्तो लाग्छ। किनभने दुईपल्ट अगाडि भइसके यी मेजोरिटी गभर्मेन्ट रिजोल्युसन गर्न सके भनेदेखि अब मेजोरिटीले फङ्सन गर्न सक्दैनन् भनेदेखि त्यसको उपाय के हुन्छ? त्यो गल्ती त आफैमा छ। यो बेसिकली मैले बाहिरबाट हेर्दा मलाई के लाग्छ भने हजुर, यो चाहिँ पावर स्ट्रगल नै हो अब। किनभने हामी सबैमा त्यो भित्री के छ भने हामीलाई अनर चाहियो, ग्लोरिफिकेसन चाहियो, पावर चाहियो। अनि फिलोसफरहरूले भन्छ नि, when human are born they are all equal, होइन? हामी जब जन्मिन्छौँ सबै इक्वल छौँ। त्यो मान्छेलाई पावरमा राखेर मात्रै थाहा हुन्छ त्यो is right or wrong भन्छ। अनि हाम्रो कल्चरमा के भने जति हाम्रा नेताहरू भएर आउनुभयो उहाँहरूलाई त हामीले पञ्चायतकै कालदेखि देख्या हो, त्यसपछि पनि यिनै उनी त त्यही घुमिराख्नु भएको छ। अनि हामी उहाँकै फलोअप गर्छौँ, विश्वास गर्छौँ। यो कल्चरल फ्याक्टर हो। अनि उहाँहरू के यस्तो हुन्छ भने म यसरी नेता भएपछि सबैले मलाई मानिहाल्छन् भन्ने एउटा कल्चर छ क्या। डिबेट हुँदैन, कसरी हुँदैन, जनतालाई के चाहिएको छ, कसरी लानुपर्छ, भविष्यमा के चाहिन्छ, कसरी हामी जानुपर्छ भन्ने कुरोमा हामी धेरै कम छौँ। किन मैले त्यो भने कम छौँ भने बोल्दाखेरि त हामी सबै ठुलो कुरा गरिदिन्छौँ, तर गर्ने बेलामा हामी त्यो हाम्रो प्रवृत्ति छैन। अब अहिलेको त्यो नटसेलमा हेर्ने हो भने यो इनस्टेबिलिटी जुन देखिएको छ यो पावर स्ट्रगलले आयो हो कि उहाँहरूको लागि तानातानी भए। अब रुलिङमा उहाँहरू गभर्निङ छ, उहाँ मेजोरिटी छ, उहाँहरूले मिलेर ल्याउनु सकेन भन्नुको मतलबै त्यही देखियो नि। त्यो एउटा मेन कुरो चाहिँ त्यो हो, त्यो हाम्रो कल्चरल फ्याक्टर हो। भोलि कोही अरू नै आयो भने पनि त्यही दोहोरिन्छ, it's just a matter of time. किनभने यो पहिला दुईपल्ट भइसक्यो। हामी नेपालीको एउटा कुरो के रहेछ हजुर त्यसबाट भने हामीमा लर्निङ कल्चर रहेनछ। हामीले सिक्नु पर्थ्यो, सिकेनौँ। किनभने हाम्रो एउटा व्यवहार के रहेछ भने हामी एडभाइजिङ कल्चर छ, हामी सबैलाई एडभाइस गर्छौँ, हामी प्रेसक्रिप्सन गर्छौँ, तर आफू चाहिँ परिणत गर्दो रहेछौँ भने एउटा यो मैले एउटा कन्क्लुजन ल्याएँ है कि अब धेरै वर्षको बाहिरबाट हेरेको यो अनुभवको कुरा गरेँ। अनि अर्को अब कति मिनट टाइम छ म पछि पनि आउँला है, अब दुई चारवटा पोइन्ट चाहिँ म राख्छु। अब हाम्रो अर्को एउटा के छ भने हाम्रो इन्टेलेक्चुअल अब इलाइट्सहरू उहाँहरू हुन्छ नेपालमा, त्यो पनि एक किसिमले डर्मेन्ट भई जस्तो लागिसक्यो। यसको कारण के रहेछ भनेदेखि मैले बुझेअनुसार अहिले जब पञ्चायत व्यवस्था फेल भएदेखि नै हामीले के गरेका छौँ भने हामीले नेसनलिजमको ड्रम खुब पिट्यौँ। अब नेसनलिजम र पेट्रियोटिजम भनेपछि त्यसको त डेड एन्ड हुन्छ हजुर, त्यहाँ आर्गुमेन्ट हुँदैन। अब मै पनि यतिका वर्ष नेपाल बाहिर बसेँ, मलाई पनि पेट्रियोटिजम नेपालको माया किन लाग्दैन? तर हाम्रो कल्चर के छ भने बोल्ने बित्तिकै हामी पहिला पेट्रियोटिक हुनुहोस्, देश बनाउँछौँ भनेर हामी सिकाउँछौँ, त्यसमा डिबेटै हुँदैन। सो हाम्रोमा एउटा क्रिटिकल थिङ्किङ, क्रिटिकल डिबेट हुने कल्चरै छैन। यो कहाँबाट आयो? कल्चरबाट, हाम्रो एजुकेसन सिस्टमबाट आयो हगि। त्यो भइ नसकेपछि के हुन्छ भने हामीले पढे लेखे पनि के हुँदो रहेछ भने त्यो एडाप्ट गर्नलाई हामीलाई गाह्रो छ, किनभने त्यो कन्ट्राडिक्सन भएको छ हाम्रो इन्हेरेन्टली है कि। अब कसैलाई अब भन्दा नराम्रो लाग्ला, अब सोचेको कुरो चाहिँ त्यही हो। अर्को के छ भने अहिले हामी पार्टीहरूले ग्लोबलाइजेसन भयो भन्ने कुरा त बुझ्नुभयो। ग्लोबलाइजेसन भइसकेपछि हाम्रो अहिले सञ्चार व्यवस्था यस्तो भयो, अहिले जस्तै हामी यहाँ बोलिराखेका छौँ होइन, एउटा मन्थन गरिराखेका छौँ, यो त ओपन छ, जहाँबाट पनि बसेर हेर्न सकिन्छ। 10 वर्ष अगाडि यो थिएन, अनि हाम्रा ठुला बडाले जे भन्यो हामी त्यही भन्छ, हजुर thank you very much, हामी सिक्यो भन्थ्यो। अहिले त के छ भने मिडियाभन्दा पनि यी सोसियल मिडियाहरू धेरै एक्टिभ भएको छन्, यो संसारैभरिको सबैतिरको यो छ। अनि यो जुन चेन्ज प्रवृत्ति भयो त्यो कुरोले गरेको इफेक्ट चाहिँ अहिलेका माथि बसेका रुलिङ क्लासले चाहिँ बुझ्न सकेका छैनन्। अस्ति भर्खरै एकजना नेताले बोले, अब तब नाम त नभनौँ, यो सोसियल मिडिया नेपालमा बन्द गर्नुपर्छ भनिदिए उनले, कुरो त बुझेछन् उनले अब है। त्यसको मतलब के हो भने अब डेमोक्रेसी त डेड हुने भयो नि, डेमोक्रेसीमा डायलग नभई हुँदैन। अनि नेपालको अर्को ठुलो कुरो यो भन्नुबाट के देखियो भने हाम्रो इन्स्टिट्युसनहरू क्यापेबल छैनन्। अब हजुर तपाईँहरू धेरै नै अमेरिका देख्नु भएको छ, अहिले देखिराख्नुभएको, अहिले राष्ट्रपतिले अनेक कुरा बोले पनि इन्स्टिट्युसन यति कडा छन् अमेरिकामा, त्यो डेमोक्रेटिक भ्यालुको के हुन्छ भने प्रिजर्भ हुन्छ, तर हाम्रोमा त्यो छैन। त्यो नहुनुको कारण के हो भने सबै भागबन्डा भयो, जे चिज पनि बाँडेर खान्छौँ, ब्युरोक्रेसी पनि बाँडेका छौँ, हाम्रो सुप्रिम कोर्टदेखि अब के अरे अख्तियार आयोगमा पनि बाँडेका छौँ। यो बाँडेपछि के भयो भनेदेखि त मिल्ने कुरै आउँदैन यसमा, भागबन्डाको कुरो। यो कल्चर कहाँबाट आयो अब तपाईँ हामी आफै सोचौँ, किनभने यो हाम्रो कल्चरभित्रको कुरो हो। अनि मलाई के लाग्छ भने नेपालको त्यो कन्स्टिट्युसन लेख्दा मैले आर्टिकलमा के लेखेको थिएँ भने एउटा सर्वसम्मतिले कन्स्टिट्युसन पास गर्छन् भन्छन्। संसारमा कुनै देश एउटा छ मलाई देखाउनु जहाँ सर्वसम्मतिले कुनै कुरो पास हुन्छ भने। सर्वसम्मति भएपछि के हुन्छ भने लाइक माइन्डेड हुन्छौँ, हाम्रो डेभलप हुँदैन, इनोभेसन हुँदैन, क्रिटिकल थिङ्किङ हुँदैन। किनभने यो त यस म्यान भयो, यो त कम्युनिस्टको त एक्ज्याक्टली एक्ज्याक्टली हुन्छ। हामी डेमोक्रेट्स हुनेहरू अरू पार्टीको पनि त्यही भन्छ। यो एउटा हाम्रो कल्चरमा नभएको कुरो रहेछ। अरूलाई दोहोर्ने कुरा छैन, यो हामी आफ्नै भित्र रहेछ, मैले बुझे है कि। अब इन्स्टिट्युसन जबसम्म नेपालमा डेभलप हुँदैन, डेमोक्रेसीको सर्भाइभललाई साह्रै गाह्रो पर्छ है कि। अब अर्को कुरो के आउँछ भने हामीमा एउटा सोसियल डिभाइड पनि असाध्यै नराम्रो छ, किनभने हामी कल्चरली यो आएको हुनाले छेत्री, बाहुन, दलित या भनेर एउटा कुरो आएर अहिले के हो भने हामीले तिनीहरू सबै जागरिन हुनुभयो, सबै हाम्रो मार्जिनलाइज कम्युनिटीहरू, तर उहाँहरूलाई हामीले इन्क्लुजनमा ल्याउन सकेका छैन। अनि इन्क्लुजनमा ल्याउने के गर्यौँ भनेदेखि कन्स्टिट्युसन बनाउँदा महिलाहरूलाई भाग दिने भन्यौँ, तर कसलाई राख्यौँ? आफ्ना छोरी, ज्वाइँ, सासू सबलाई राख्यौँ। त्यहाँ त के हो भने मैले त पार्टीको ग्रुप गऱ्यौँ, आफ्नो आफ्नो कल्चर, आफ्नो डोमेन क्रिएट गरिदियौँ। एउटा फल्स न्यारेटिभ भइराखेको छ नेपालमा। हामीले उहाँहरूलाई, हाम्रा महिला दिदीबहिनीहरूलाई, हाम्रा दलित साथीहरूलाई, उहाँहरूलाई हामीले ल्याएर इन्क्लुज गर्न सकेका छैन। हामीले के गर्यौँ भने उहाँहरूलाई मुखमा बुझो लगाएका छौँ। यो कल्चर राम्रो भएन भन्ने मेरो भनाइ। किनभने हामी निर्णय गर्दा पनि हामी उहाँहरूलाई के अरे माग्दै माग्दैनौँ। युजुअली हामी के छ भने लाद्ने चलन छ, ल है यस्तो छ भन्यो, मान भन्यो, अब आफ्नै नाता छन्, अब झगडा गर्ने कुरा आउँदैन। त्यो कल्चर फ्याक्टर भन्ने कुरो नि वेस्टर्न सिभिलाइजेसनमा इन्डिभिजुअलिजम छ हजुर। इन्डिभिजुअलिजम हुँदा के हुन्छ भने रिलेसनसिप बिल्ड गर्नुपर्छ, you have to spend time. हाम्रो नेपालमा त के छ भने मेरो दाजुभाइ उसले मानिहाल्छ नि। यी अब हेर्नुहोस्, अहिले दुईवटा पार्टी हाम्रा कम्युनिस्ट पार्टीहरू मिले हो कि, हामी त अब के छ भने मैले भनेपछि अरूले मानिहाल्छ, उसले भनेपछि उसले मानिहाल्छ भने तानातान भयो। तर यो वेस्टर्न कल्चरमा त्यसरी समावेश भयो भने they have to work to develop relationship. हाम्रो चाहिँ एसम्पसन छ, मैले भने चाहिँ भइहाल्छ नि, म ठुलो मान्छे, मेरोबाट भने हुन्छ भने यो हजुर।
संस्थागत रूपमा जाँदैन। संस्थागत रूपमा जाँदैन। म फेरि हजुरसँग आउनेछु।
ल, thank you है।
म डाक्टर दुर्गाजीलाई मैले सोध्न चाहेँ, नेपालको हालको परिवर्तन अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यो परिस्थिति उत्पन्न हुनुको कारण के होला?
हस्, धन्यवाद सबैलाई। धन्यवाद उद्घोषक मित्र सर्वज्ञ बन्धु, तपाईँले यो कार्यक्रमको आयोजना गरेर हाम्रा विचारहरू अभिव्यक्त गर्ने जुन मौका प्रदान गर्नुभएको छ, I thank you. र अहिले हाम्रो केदार सरले जुन विचार अथवा भावनाहरू अभिव्यक्त गर्नुभयो, I really honor and appreciate whatever he expressed in his views or in his opinions, and I agree and support with him. That's absolutely and entirely true. अब यहाँ मलाई अब भन्नुभएको छ, मैले चाहिँ के छ भने यो मेरो निजी स्वतन्त्र विचार हो र I don't care what and who says about this issue, होइन? कसले के भनौँ अथवा कहाँ भनौँ, कसरी भनौँ, मलाई त्यो भनाइसँग मेरो कुनै लेनादेना छैन। मैले आफ्ना विचारहरू व्यक्त गर्छु र विचार व्यक्त गर्ने क्रममा अब मैले र अरू साथीहरूलाई पनि म के अनुरोध गर्छु भने हामी सबभन्दा पहिले अल्ट्रासाउन्ड गरौँ, अनि त्यसपछि हामी डायग्नोसिस गरौँ, अनि त्यसपछि प्रेसक्रिप्सन दिउँ। अब त्यति गरेपछि पनि पेसेन्ट ठिक हुँदैन भने चाहिँ it's beyond our control, होइन? त्यसले गर्दाखेरि अब यो जुन मतलब मेरो विचार राख्ने क्रममा म सबैभन्दा पहिले त म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु पृथ्वीनारायण शाह, जसले नेपालको एउटा निर्माण गरे अथवा 2224 राज्यहरूलाई चाहिँ एक ठाउँमा उनले एकत्रित गरे र उनले आफ्ना दिव्य उपदेशहरू पनि हाम्रो नेपाली जनतालाई दिए र त्यस्तो एउटा व्यक्तित्व पृथ्वीनारायण शाह उहाँलाई, त्यसपछि फादर अफ डेमोक्रेसी हामी भन्छौँ बीपी कोइराला, र त्यसपछि जबजका प्रणेता मदन भण्डारी र नेपाली राजनीतिक इतिहासमा विशेष गरी यी तिनजनाको नाम चाहिँ स्वर्णाक्षरले लेख्नुपर्छ र हामीले उहाँहरूलाई अनर गर्नुपर्छ। अरू पनि नामहरू छन्, तर म सबैको नाम अहिले लिन चाहन्न। तर दुर्भाग्यवश के छ भने पृथ्वीनारायण शाहको शालिग हामी के छ भने तोड्छौँ, फुटाउँछौँ, र नेपाली काङ्ग्रेस अथवा नेकपाले कहिले पनि यो गर्नु हुँदैन भनेर आन्दोलन गरेन क्या, कहिल्यै गरेन। न त नेपाली काङ्ग्रेसले गर्यो, न नेपाल कम्युनिस्ट पार्टीले गर्यो, न अरू कुनै पोलिटिकल पार्टीले गरे। यो अत्यन्त दुःखद कुरा हो। र अब के छ भन्दाखेरि अहिलेको जुन कन्स्टिट्युसन छ, नेपालको जुन संविधान छ, यो संविधानप्रति पनि मेरो सन्तुष्टि छैन। किनभने मैले के देखिरहेको छु भने यो संविधानमा देश र जनता प्रतिबिम्बित भएको छैन। यहाँ जनताको आवाज, देशको ढुकढुकी यो संविधानमा मैले चाहिँ देखिनँ एटलिस्ट। अब अरू साथीहरूले कतिको देख्नु भएको छ के छ म भन्न सक्दिनँ। र संविधानको मेरिट्स अथवा डिमेरिट्स बारेमा म पछि कुरा गर्नेछु। र के छ भनेदेखि प्राइम मिनिस्टर केपी ओलीले अहिले भर्खरै जुन एउटा उहाँले सदन विघटन गर्नुभएको छ, यद्यपि यो यसो हेर्दाखेरि यो त्यति राम्रो देखिँदैन, यो अप्रजातान्त्रिक जस्तो देखिन्छ। किनभने संविधानमा खास गरी स्पष्ट रूपमा अहिलेको संविधानले उहाँलाई त्यो प्रेरोगेट मतलब के छ भन्दाखेरि दिएको छैन। तर पनि म उहाँलाई हाइली एप्रिसिएट गर्छु। केपी ओलीको यो कदमप्रति मेरो साथ, सहयोग र समर्थन छ। किन छ
देश त यो अवस्थामा देश त कङ्गाल हुँदैन र चुनाव गराउँदा?
म त्यसको अर्थ भन्छु, let me express my views. र के छ भने म उहाँलाई 5 मार्क मात्रै दिन्छु है, केपी ओलीलाई म अहिले 5 मार्क मात्रै दिँदछु। तर उहाँ चाहिँ कता कता एकदम अद्वितीय नेता हो र उहाँले चाहिँ एकदम नेपालको कायापलट गर्नुहुन्छ भनेर चाहिँ म भन्दिनँ। तर डेडलकको जुन स्थिति थियो त्यसलाई चाहिँ उहाँले के छ भने र नेपाल चाहिँ एउटा यस्तो एउटा दलदलमा फसेको गइरहेको थियो, यस्तो एउटा गाडीमा चढाएको थियो नि, त्यो कुनै पनि बेला दुर्घटनाग्रस्त हुन सक्थ्यो। त्यसैले गर्दाखेरि नेपाललाई र नेपाली जनतालाई जोगाउनको लागि जुन उहाँले संसद विघटन गर्नुभयो, यद्यपि यो एउटा ग्लुमी पिक्चर अगाडि छ, धेरै च्यालेन्जेसहरू छन्, तर पनि उहाँको यो कदमको म चाहिँ व्यक्तिगत रूपमा समर्थन गर्दछु। यद्यपि उहाँको र मेरो के छ भने राजनीतिक सिद्धान्त मिल्दैन, विचार मिल्दैन। अब के छ भन्दाखेरि अब तर उहाँ राइट डिरेक्सनमा जानुपर्छ, किन बेनिफिट्स अफ डाउट हामीले दिउँ त उहाँलाई, ल हामी गर्नु दिउँ त, ल ठिक छ, उहाँले एकदम मैले चाहिँ राइट डिरेक्सनमा जान्छु भनेर जुन भन्नुभएको छ, ठिक छ, let's see. उहाँले गर्न सक्नुभयो भने उहाँ जस्तो पत्रो त कोही पनि हुनुहुन्न। त्यसले गर्दाखेरि जनताले के छ भने अहिले एकदमै नजदिकबाट माने उहाँलाई हेरिरहेका छन्, त्यो कुरा म भन्न चाहन्छु। र उहाँले भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुपर्छ, जनताको चाहना र भावना बमोजिम राइट डिरेक्सनमा जानुपर्छ भन्छु। आजको यो परिस्थिति उत्पन्न हुनुमा खास गरी राजनीतिक दलका नेताहरू, बुद्धिजीवीहरू तथा मतदाता र सबै नागरिक छौँ र म पनि त्यहाँ छु। मैले पनि सेयर लिनुपर्छ, सबैले सेयर लिनुपर्छ। आज केपी ओलीलाई मात्रै ब्लेम गरेर अथवा फलानुलाई ढिस्कानुलाई के छ भने ब्लेम गर्ने त हाम्रो यस्तो राम्रो नेचर छ, हामी एकजनालाई मजाले ब्लेम गरेर we try to escape. त्यसले गर्दाखेरि यो चाहिँ सेयर चाहिँ सबैले लिनुपर्छ। अब पर्सेन्टेज कति कति आउँछ त्यो पछाडि हामी हिसाब गर्दै जाउँला। अनि केपी ओली, प्रचण्ड र उहाँका एसोसिएट्सहरू, त्यसपछि शेरबहादुर देउवा र उहाँको कम्पनी र प्लस अरू राजनीतिक दलहरू पनि यसमा जिम्मेवारी छन्। अब तपाईँको कुरातिर म जाउँ, अब टु the point. अब यो अहिले च्यालेन्जेस र अपर्च्युनिटिज, माने यो च्यालेन्जिङ चाहिँ छ, बडो चुनौतीपूर्ण छ। अबका दिनहरू त्यति सहज छैनन्, त्यति सुविधाजनक छैनन्। अबका दिनहरू एकदमै च्यालेन्जिङ र के छ भनेदेखि but at the same time there are opportunities. र त्यसले गर्दाखेरि यो एउटा कुरा छ। अब के छ भनेदेखि ग्लुमी पिक्चर छ, अनसर्टेन्टी छ, केओस छ, भोलि उपद्रव हुन सक्छ। यही परिस्थितिको फाइदा लिएर देशी विदेशी दलालहरूभित्र प्रवेश गर्न सक्छन्, हामीले अत्यन्त दुःख पाउन सक्छौँ। त्यो कुरा पनि at the same time it's equally true.
अमेरिका जस्तो देशलाई त आर्थिक मन्दी भइसक्यो भने नेपालमा त चुनाव गराउने भन्ने त सम्भवै छैन।
Right, I was going to tell about that. चुनाव गराउनु हुन्न, चुनाव गराउनु हुन्न, किनभने केपी ओलीले चुनाव गर्छु भने पनि मेरो पर्सनल भ्यू के छ भने नेपालले अहिलेको चुनाव हार्न सक्दैन। चुनाव गर्न जति पैसा लाग्छ बरु डेभलपमेन्ट वर्क्समा खटाउनुहोस्। र के छ भने जनताले कस्तो खालको संविधान चाहिन्छ, यो संविधानलाई रिराइट गर्नुपर्छ। संविधान नै त्रुटिपूर्ण छ, संविधान असंवैधानिक छ। किनभने संविधानमा भएका दुईटा मुख्य कुराहरू धर्मनिरपेक्षता र के छ भनेदेखि यो सङ्घीयता तपाईँलेहरूलाई कसले दिएको थियो भन्नुहोस् त? नेपाली जनताले सङ्घीयताको चाहना गरेका थिए, धर्मनिरपेक्षताको कामना गरेका थिए।
पहिलाको संविधानमा चाहिँ बहुमतले ऊ थियो, पहिला विघटन गर्न पाउँथ्यो। अहिले चाहिँ के छ भने बहुमतको आधारमा, बहुमत त पुरै चाहिँ सम्भव चाहिँ यो संसद विघटनकोमा छ, त्यस कारणले गर्दाखेरि यो सम्भव नहोला भन्ने।
होइन, मेरो विचार हो, मेरो विचार हो। तपाईँको के छ भनेदेखि के ग्यारेन्टी छ? प्रचण्डले भाग खोजेका हुन्, प्रचण्डले, झलनाथ खनालले, माधव नेपालले, शेरबहादुर देउवाले कुनै दिन जनता र देशको पक्षमा कुराकानी गरेका छन्, जुलुस निकालेका छन्, नेसनल इस्युजहरूमा कुराकानी भएको छ भन्दाखेरि के छ? केपी ओलीलाई उनीहरूले निकाल्थे, भोलिपल्ट प्रचण्ड त्यहाँ जान्थे, राष्ट्रपतिको झलनाथ खनाल जान्थे, उनीहरू अहिले म सक्नु लाग्यो।
फेरि यहाँ आउँछु।
अब मैले के छ भने, अब के छ भने मैले यति नै भने कि यो दुईटा उयो सरकार चल्दैन थियो होइन, त्यसैले के छ भने यो उहाँले एउटा जुन संसद विघटन गर्नुभयो, यो म अहिले चाहिँ फर the timing चाहिँ त्यसको बेनिफिट अफ डाउट म उहाँलाई दिन्छु। र म लौहपुरुष गणेशमानजी को सम्झनामा के छ भने रविन्द्रनाथ मिश्रलाई मैले भोट दिएको हो, मैले ओपनली भन्नुपर्छ। लौह पुरुष गणेशमान सिंहप्रति मेरो हाई रिगार्ड छ, तर उहाँको छोरा प्रकाशमान सिंहप्रति मेरो के छ भने विश्वास छैन। कम्पेरिटिभ स्टडी गर्दाखेरि मैले रविन्द्र मिश्रलाई राम्रो देख्छु। र अर्को कुरो, किशोर थापा र विद्यासुन्दर शाक्य काठमाडौँ मेट्रोपोलिसमा उठेका थिए। विद्यासुन्दर शाक्यभन्दा धेरै माथि थिए किशोर थापा। उनको अहिले पनि तपाईँहरू के छ भनेदेखि के छ भने हेर्नुहोस् ब्याकग्राउन्ड पृष्ठभूमि, र त्यो गल्ती भयो। नेपालको राजनीति एउटा विस्मयकारी हास्यव्यङ्ग्य प्रहसन हो। यत्रो वर्षसम्म प्रहसन नै भयो। नेपालको नेताहरूको विचार भावना कुराकानी सुन्दाखेरि मलाई लाग्छ कि यो it's a very interesting drama होइन, किनभने प्रजातन्त्र जोगाउनुपर्छ, गणतन्त्र जोगाउनु, लोकतन्त्र जोगाउनुपर्छ, everybody knows that, but how action plan हो। र त्यसैले गर्दाखेरि that's it For now.
फेरि आउँछु।
Okay, thank you.
आउँछु म कञ्चन दिदीबाट पुग्छु। हजुर दिदी, नेपालमा यहाँ महिला अनि को उसमा धेरै सामाजिक कामहरू गर्नुहुन्छ अनि सङ्घ संस्थाहरूमा लागेर आफ्नो जीवन धेरै समय बिताउनु पनि भएको छ। नेपालमा महिलाहरूको चाहे जोसुकै होस् उत्पीडन, जस्तै बलात्कार भयो, कार्य उहरू पनि हुँदैन। अनि त्यो यस्तो दिन कि जहाँ महिला पुरुष बराबर, अनि जब प्रजातन्त्रले भनेको जस्तो त्यस्तो आउन के गर्नु पर्ला, कस्तो किसिमले जान पर्ला राजनीति जस्तो लाग्छ यहाँलाई?
मलाई अलिकति प्रसङ्ग यहाँले चाहिँ विशेष गरिकन महिलातर्फ लिइदिनु भयो है।
महिला र प्रजातन्त्रमा एकदम सुदृढ प्रजातन्त्र महिलाको।
यो चाहिँ यसपल्ट पहिले त के भन्नु मन लाग्छ भने मलाई यहाँ तपाईँहरूले बोलाउनु भयो, यसमा समावेश गर्नुभयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन्छु। यो एउटा मौका हो, हामी छलफल गर्ने मौका पाएका छौँ। यसलाई निष्कर्षमा त आज हामी लान सक्दैनौँ, तर मलाई चाहिँ के लाग्छ, हाम्रो जुन संविधान, नयाँ संविधान जुन बनाएको थियो र यो संविधानमा हाम्रो दुर्गाजीले भन्नुभयो जस्तो केही कुरामा अझै पनि डाउट छ, तर महिलाहरूप्रति चाहिँ यो संविधानले चाहिँ बाटो चाहिँ खुलेको थियो है, महिलाहरूलाई एडभान्समेन्टको लागि र कुनै सहभागिताको लागि है खोजेर भए ल्यायो। सबैभन्दा ठुलो हामी गौरव गर्नुपर्ने हाम्रो राष्ट्रपति नै महिला हुनुभयो। यद्यपि चाहिँ हामीले चाहिँ एउटा आशा गरे अनुसार चाहिँ हामीले संविधान ठिक छ मेरो लागि है यो विषयमा, तर बेठिक के रहेछ भने प्रजातान्त्रिक अभ्यास, जुन प्रजातान्त्रिक अभ्यास छ त्यसमा चाहिँ पटक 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 सम्झाइराख्नु पर्छ, समावेशी गर्नुहोस्, समावेशी गर्नुहोस्, महिलाहरूलाई नबिर्सिनुहोस्। यो चाहिँ एउटा बडा तिरस्कृत हुने खालको अवस्था पनि हुन्छ। तर पनि नेपालले साउथ एसियामा नै भनौँ एउटा महिलाहरूको अगुवा यो विकास एडभान्समेन्टमा केही गरी चाहिँ देखाएको छ, केही कुराहरूमा धेरै नै अगाडि बढिरहेको छ। र प्रजातान्त्रिक अभ्यासमा महिलाहरूले योगदान चाहिँ धेरै दिएको छ। महिलाहरूले तपाईँको कति कानुनहरू पनि चेन्ज भयो, कानुनहरू महिलामुखी हुने भयो, तर कार्यान्वयनमा अहिले पनि ल एन्ड अर्डरको रूपमा चाहिँ हामीले धेरै कुरामा चुकेका छौँ। त्यो चाहिँ हामीले गर्नु बाँकी नै छ। र प्रजातान्त्रिक अभ्यासमा मलाई चाहिँ आफूलाई के लाग्छ भने मेरो एउटा बानी, व्यक्तिगत बानी के छ भने नेताहरूलाई दोष लगाइराख्ने मेरो बानी छैन। म आफूले जे गर्छु, म आफ्नो ठाउँबाट म के गर्छु, किन म पढे लेखेका महिला, म जगत देखेका महिला, ठाउँ देखेको महिला, धेरै अपर्च्युनिटी नपाएको भएर पनि म पाएको छु जस्तो लाग्छ। त्यस्तो मैले के गर्न सक्छु भने म चाहिँ जहिले पनि जहाँ पनि त्यो गरेँ। अनि मैले के देखेँ भने जनता जब जागृत हुन्छ, जनताले जब चासो राख्छ, तब गल्ती बाटोमा खोला जाने दिँदैन। त्यस कारणले मलाई एउटा गर्व के लाग्छ, नेपालमा धेरैजना महिलाले आफ्नो जीवनै उत्सर्ग गरेका छ। हामी त एकदम मामुली हो, धेरै पहिलादेखि इतिहास छ। र उहाँहरूले भनौँ न जेन्डर इक्वालिटीको लागि होइन, सम्पत्ति अधिकार भन्नेदेखि लिएर तपाईँको आमाको नामले नागरिकता दिने पाउनु, अनि केही केही नयाँ कुराहरू भन्छु जहाँ कि थिएन पहिला। यो हामीलाई यसमा चाहिँ यो संविधानले हामीलाई बाटो खोलेछ है, तर हामीले चाहिँ आजको जुन एउटा सट्ट विघटन गरिदिनु भयो, त्यसमा हाम्रो राष्ट्रपति महोदयालाई सट्ट चाहिँ सिग्नेचर गरिदिनु भयो, एप्रुभ गर्नुभयो। यसमा के रहस्य छ त भने हामी अझ बुझ्न कोसिस गर्नुपर्ने रहेछ। के रहेछ, के रहस्य छ त, एकै नै केही रहस्य नभए त हुँदैन, आपसी झगडामै यति भयो त भन्ने कुरा लाग्छ। यसमा पनि एउटा छलफलको वातावरण जुन उहाँ अघिका डाक्टरजीले भन्नुभएको छ, समावेशी छलफलको वातावरणलाई अझ पनि हामी रियल प्र्याक्टिसमा चाहिँ गर्नलाई हामी कन्जुसाइ गरिरहेछौँ। त्यसमा चाहिँ अझ पनि हामी महिला भन्दाखेरि पनि अलिकता सहरिया, अलिकता विकासको बाटो देखेकाहरू भन्दा पनि हामी ग्रामीण महिलाहरूको लागि धेरै काम गर्नु छ, बाँकी नै छ। र यो ग्रामीण महिलाहरूको लागि चाहिँ एउटा संविधानले बाटो खोलेर आर्टिकल 16, इभन आर्टिकल 16मा अवस्था यो ग्रामीण महिलाको लागि विशेष प्रोग्रामहरू थियो। र भनौँ न नेपालको महिलाहरूले चाहिँ यसमा धेरै सहभागिता गरेर एउटा विकासको बाटोमा लागेका देखेको छ। यहाँले पढिराख्नुहुन्छ, विशेष विशेष सिएनएन, हाम्रो सिएनएन हिरो पनि हुनुहुन्छ। धेरै बालबच्चाको लागि काम गरेको महिलाहरूले पनि सिएनएन हिरो भएको छ। महिला सुरक्षित महिलाहरूलाई ट्राफिकिङबाट जोगाएको पनि छन्। हाम्रो नामहरू धेरै छन्। अनुराधा कोइरालाजीको नाम छ, वन्दना जोकी, आज वन्दना राणा जोकी सिडकको भाइस प्रेसिडेन्ट थियो, अहिले युएनएफपिएको एउटा वरिष्ठ पदमा हुनुहुन्छ। हामी गर्व गर्नुपर्ने यो पहिलाको महिलाहरू पनि हामी बिर्सिनु हुँदैन। राजनीतिमा चाहिँ महिला सहभागिता चाहिँ अझ पनि हामी चाहिँ खुबै राम्रोसँग सक्रिय रूपमा गर्न सकेका छैनौँ। मलाई लाग्छ आज म धेरै महसुस गरेँ कि राजनीतिमा महिला सक्रियता अझ बढी गर्ने पाएको सायद यो प्रक्रियामा चाहिँ हो। हाम्रो सांसदमा छ 33% थियो, 32% पनि थियो महिला पार्लियामेन्टेरियन, तर उहाँहरूको एउटा भोइसलाई चाहिँ अझ साङ्गठनिक रूपमा अझ राम्रोसँग मजबुत गरेर लिने पाएको भए सायद आज यसमा चाहिँ अरू केही संवेदनशील कुराहरू आउँथ्यो कि प्रधानमन्त्रीज्यूले चाहिँ त्यसलाई चाहिँ अलिकता घचघच्याए त घचघच्याइराख्नुहुन्छ है, हामी गरेको छैन भन्ने पाउँदैन महिलाहरूले। तर पनि एउटा चाहिँ जुन एउटा के स्वतस्फूर्त रूपले जुन जानुपर्ने हो नीति छ, त स्वतस्फूर्त रूपले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो, त्यसमा चाहिँ अलिक कन्जुसाइ अझ पनि छ, तर प्रयास चाहिँ जारी छ। अरू के भन्नु?
Thank you. Thank you. म सुनिता दिदीसँग गएँ। यहाँ न्युयोर्क हुनुहुन्छ अहिले, अनि नेपालको चेली, नेपाल पनि बस्नुभयो, यहाँ नि बस्नुभयो, त्यहाँ र यहाँको राजनीतिक प्रजातान्त्रिक देश अमेरिका पनि र नेपाल पनि, त्यहाँ र यहाँ आफूलाई कति भिन्नता देख्नुभयो र अहिले नेपालमा जुन अब यो तपाईँको संसद विघटन भएको छ, नारीहरूले त झन् बढी दुःख भोग्नुपर्छ, खास उत्कृष्ट प्रजातन्त्रको यो चाहिँ कस्तो चाहिँ ऊ होला दिदी, तपाईँ कस्तो महसुस गर्नुहुन्छ नेपाल हुँदा यहाँ हुँदा?
नमस्कार, धन्यवाद छ मलाई यो कार्यक्रममा गरेर बोलाउनु भयो केही आफ्नो दुई शब्द व्यक्त गर्न इन्टरेक्सन प्रोग्राममा। यो एउटा इन्डिपेन्डेन्ट थिङ्करको रूपमा चाहिँ I appreciate it very much, किनभने एउटा इन्डिपेन्डेन्ट विचार राखेको र मैले लाइफ लङ कहिले पनि कुनै पार्टी या कसैको झन्डा बोकेर हिँडेको मान्छे म होइन। म आफूलाई एउटा सोसल प्राणी, एउटा सजग नेपाली नागरिक भन्न रुचाउँछु। म विदेशमा बस्न अहिले बाध्य भएको छु, तर के भनेदेखि कन्ट्रीप्रति एकदमै इन्ट्रेस्ट राखेर पोलिटिकल सिचुएसनहरू, म पोलिटिकल एकदमै इन्भल्भ भएको व्यक्ति पनि होइन, पार्टीको झन्डा बोकेको पनि होइन र म एनालिस्ट पनि होइन कि म यो अहिलेको वस्तुस्थितिमा मैले केही बोलेर एकदमै आफूलाई एउटा प्रमाणित किसिमको त्यो गर्न खोजेको होइन। यहाँ एउटा भोइस, एउटा मानिसको आफ्नो विचार व्यक्त गर्ने र प्रजातन्त्रमा व्यक्तिको आवाज सुनिनुपर्छ, महिलाहरूको पनि व्यक्तिकै रूपमा आवाज सुनिनुपर्छ। महिलाहरूलाई नजरअन्दाज गरेर गरेको कुनै पनि तन्त्र, कुनै पनि शासन व्यवस्था विश्वमा कहीँ पनि सफल, राम्रो र एक किसिमको प्रोग्रेसिभ हुनै सक्दैन। जहाँ महिलालाई प्रताडना गरेर, उनीहरूलाई उपेक्षित गरेर नियम कानुन बनाइन्छ, कहिलेकाहीँ आँखामा धुल झोक्ने जस्तो गरेर गरिन्छ, तर त्यसको इम्प्लिमेन्टेसन गरिँदैन। त्यो देशमा त्यहाँ नाम मात्रको रबर स्ट्याम्पको रूपमा महिलाहरूको अस्तित्व हुन्छ भन्ने कुरा मैले बुझेर आएकी छु। नामको लागि 33% र 35% भन्दाखेरि चाहिँ, तर व्यक्तिगत रूपमा महिलाहरूले आफ्नो अधिकारको प्रयोग गरेको मैले देखिनँ। उनीहरूको आवाजलाई माथि पुर्याउन सक्ने कुनै कुरामा उनीहरूले आफ्नो विचार राख्न सक्ने मैले देखिनँ। विभिन्न कार्यक्रम, क्रियाकलाप, किनभने म एउटा संस्थामा आबद्ध थिएँ, त्यहाँ म पटक पटक यी सब कुराहरूको विषयमा जानकारीहरू, सबै अवेरनेसको कुराहरू म प्राय इन्भल्भ भइरहन्थेँ। कार्यक्रम विभिन्न उसमा एउटा भोलन्टियरको रूपमा, एउटा सोसल साइन्टिस्टको रूपमा, एउटा विद्यार्थीको रूपमा, एउटा महिला सशक्तिकरणको विद्यार्थीको रूपमा मैले आफूलाई जहिले पनि आजसम्म एउटा स्टुडेन्टको रूपमा एकदमै गहनताको साथमा म हेर्दछु र दृष्टिकोण राख्दछु। म कलम पनि चलाउँदछु र मैले सोसियल मिडिया मार्फत आफ्नो विचारहरू व्यक्त पनि गर्ने गरेको छु। सबै कुरा अहिले समेट्न सकिँदैन। अहिलेको परिप्रेक्ष्यमा हामीले देशमा अनसर्टेन्टी, जुन एउटा राजनैतिक अस्थिरता जुन व्याप्त भएको छ, त्यसमा कसैले ठिक छ, केपी ओलीज्यूले गर्नुभएको कदम ठिक छ भन्नुभएको छ, कसैले चाहिँ बेठिक छ भन्नुभएको छ। म एउटा नागरिकको हैसियतले, एउटा नेपालीको हैसियतले, हामी फर्स्ट जेनेरेसन विदेश बसौँ, देश बसौँ, संसारको कुनै कुनामा बसौँ, हाम्रो मन, आत्मा, प्राण त्यो माटोको सुगन्धमै हाम्रो लिप्त रहेको छ। हामी यहाँको नागरिक भए पनि, कुनै देशको नागरिक भए पनि, सम्पन्न जीवन बाँचे पनि, फर्स्ट जेनेरेसन जहिले पनि कनेक्टेड हुन्छ, जहिले पनि अम्बिलिकल कर्ड कन्ट्रीसँग, नेसनालिटीसँग, त्यहाँको वेलबिङ राम्रो नराम्रो, ठिक बेठिकमा एकदमै जोडिएको हुन्छ। त्यसै हिसाबले म एउटा कुरा के भन्न चाहन्छु भने, देशको अवस्था, राष्ट्रियताको मान, सार्वभौम सत्ताको जुन कुरो हो नेपालको विषयमा, त्यो मेरो आत्मा मुटुदेखि नै मैले यो कुरा महसुस गर्दछु। म कुनै पदमा रहेर त्यसपछि त्यो अधिकारको प्रयोग गरेर मैले के काम गरेँ भन्दा पनि मलाई कस्तो फिल हुन्छ जब देशमा यस्तो खालको परिस्थिति, अन्यलको स्थिति, अहिले विश्व अहिले सबै यो पेन्डेमिकले ग्रस्त छ, यस्तो बेलामा यो राजनैतिक अन्यल क्रिएट गर्नु के ठिक थियो? जनताको स्वास्थ्य, जीवन र जनताको बेसिक आधारभूत कुराहरूको पनि कुनै एउटा विचार नगरेर घाँस बाँस कपास, इम्प्लोइमेन्ट, अहिले अब सबै किसिमको कुराहरू जता छोयो उतै दुख्ने स्थितिमा के मात्रै वर्णन गर्न सक्छु म 5 मिनटको समयमा। एकदमै दुःखद स्थिति छ। आफ्नै नेपाली परिवार, दाजुभाइ, आफ्नै नेपाली जनता दुःख पाउने र यहाँ नेताहरू सत्ताको होडबाजीमा, पावरको लोलुपतामा एकअर्कासँग कन्फ्लिक्ट क्रिएट गरेर यसलाई के मिनिमाइज गर्न सकिन्थेन? कुनै किसिमको राम्रो एउटा सौहार्दतापूर्ण तरिकाबाट जनता र देश र राष्ट्रियतालाई सर्वोपरि सोचेर आफू सेवक भएर प्रधानमन्त्री तहसम्मको व्यक्ति पनि सेवककै रूपमा जनताको सेवा गर्न पुगेको हुन्छ। कुनै त्यो सुपिरियरिटी कम्प्लेक्स हामी राख्दैनौँ। त्यो पद हो, भोलि पदबाट गएको दिन के काम गरेको छ जनता र देशको लागि, राष्ट्रियताको लागि भन्ने इतिहास साक्षी रहन्छ। हामीले त्यहाँ बिर्सिन हुँदैन, यिनीहरू सबै हाम्रो सेवा गर्न गएको हो।
आज फलानु मन्त्री, फलानु एम्बेसडर, फलानु प्रधानमन्त्री, फलानु राष्ट्रपति के को लागि गएको हो? के जन्मदेखि पाएको हो कि जनताले चुनेर पठाएकोबाट? आज देशमा राष्ट्रपतिको आवश्यकता तब हुन्थ्यो जब जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुहुन्थ्यो। हामीलाई त्यो सुट गर्थ्यो। अहिलेको बेलामा हामीलाई सेरिमोनियल राष्ट्रपति चाहिँदैन नेपालमा। अहिले मेरो विचारमा हाम्रो जस्तो देशमा हामीले मितिव्ययिता, हामीले कम खर्च, हामीले कसरी आफ्नो अस्टेरिटी मेजर्स गरेर जनताको लागि एकदमै बेसिक अवस्थाहरूको डेभलपमेन्टका कामहरू गरेर जनतालाई प्रत्यक्ष फाइदा हुने ओखती, खाना पिउने, उनीहरूको बास, उनीहरूलाई तातो अहिले जाडोको बेलामा, यो सबै कुरामा जनता अहिले वितृष्णामा, अन्यलमा कसलाई भन्ने? जो जनताको लागि काम गर्छु भनेर गए सत्तामा, आफ्नो आफ्नो पदमा, आज उनीहरू पदकै लोलुपमा जनता बिर्से, देश बिर्से, राष्ट्रियता बिर्से। पल पलमा कुरा चेन्ज हुन्छ। मलाई त चित्त बुझेको छैन। अहिले जनतामाथि केन्द्रित रहेर विकासको कामहरू र बेसिक कुराहरूमा ध्यान दिनुपर्ने बेलामा केपी ओलीज्यूले के ठिक गर्नुभएको छ? मलाई त लाग्दैन। के मानवता हरायो, एस्थेटिक सेन्स हरायो, मोरालिटी हरायो, राजनीतिले जित्यो? त्यसमाथि मेरो त्यो प्रश्न छ नेपालको सर्वज्ञज्यू।
हजुर, ए हजुर, एकदम हजुरको एकदम कुरा सुने।
Thank you.
अब म डाक्टर केदारज्यूबाट गएँ। डाक्टर केदारज्यू, संसारमा वास्तवमा भन्यो भने नर्वे यो मानवाधिकारको एकदम एक नम्बर थियो भने प्रजातन्त्रको एकदमै मोडल कन्ट्री, ठुलो कन्ट्रीहरूमा चाहिँ तपाईँको अमेरिका छ, युरोपमा एकदमै राम्रोसँग गएको छ, नेपालमा नि प्रजातन्त्रै छ छन चाहिँ, तर उत्कृष्ट प्रजातन्त्र भएको एउटा देश र नेपालको प्रजातन्त्रको बारेमा एकचोटि जानकारी गराइदिनुहुन्छ कि सबैलाई हुने गरेर, नेताहरूलाई पनि जानकारी हुने गरेर। हजुर म्युटमा भइबक्सिन्छ। मैले त्यहाँ भने उत्कृष्ट प्रजातन्त्र हुनलाई हाम्रा नेताहरू कस्तो हुनु पर्थ्यो र कसरी जान पर्थ्यो? म्युटमा हुनुहुन्छ डाक्टर साहब, केदार सर, हजुर म्युटमा हुनुहुन्छ।
सरी है, मलाई त्यो म्युटमा परेछ। अब यो तपाईँको कुरोलाई चाहिँ भन्दा अगाडि यहाँ एक दुईवटा कुरा आए, त्यसमा म कमेन्ट गर्छु है कि, if you don't mind, give me a moment. अनि यो भन्नुभन्दा अगाडि मैले अघि क्ल्यारिफाई गरिनँ, म नेपाल पोलिसी इन्स्टिच्युट यो डायस्पोराको इन्स्टिच्युट हो, यो एउटा आइडियाजको ब्याङ्क हो, यो नलेज प्लेटफर्म हो। त्यसैले म आइडियाजहरूको कुरा गर्छु, म प्रेसक्रिप्सन दिन्न। मैले अघि डाक्टरको कुरा किन गरेँ भने अहिले यहाँ पनि प्रेसक्रिप्सनहरू आए अघि नै। अब के हुन्छ भने डाक्टरले कुनै रोगीलाई हेर्दाखेरि अनेक कुरा हेरिन्छ, अनि म चाहिँ त्यसरी हेर्छु, अनेक कुरा हेर्छु, प्लस माइनस अगाडि पछाडि है।
यहाँ उत्साह चाहिँ आइरहेको छन् हजुरहरूको कुरामा।
हजुर
केदार दाई भनेर लक्ष्मीजीले, निता गुरुङले, अनि कञ्चन दिदीको, अनि सुनिता दिदीको, डाक्टर साहबको हजुरको बारेमा धेरै मन पर्यो, राम्रो स्पिच छ भनेर भन्न सबैले उ गरिरहनु भयो। हजुर
हजुर, thank you है, धन्यवाद फिडब्याक दिनुभएको, मैले हेरेको छैन। अब त्यहाँ अब अघि डाक्टर दुर्गा सरले पनि भन्नुभयो नि, अब हाम्रा नेताहरू राष्ट्र नेता यताउता पनि यो हाम्रो कल्चर कस्तो हो भने ट्रेडिसन हो। अब अस्ति नै मैले फेसबुकमा के हेरेको थिएँ भने गणेश मान सिंहलाई महान नेता कि महामानवै पनि भनेको छ एक ठाउँमा कता जा मान्छेले। अब त्यो डेफिनेसन महामानव भन्ने चाहिँ मैले पढाएको दिनै थियो है कि। अनि अर्को त्यसपछि आयो भने आजकल प्रचण्डजीलाई उहाँले राजनेता भन्ने लेख्ने चलन गरेको रहेछ। त्यसपछि केपी ओलीजीलाई चाहिँ उहाँ हाम्रो नेपालको नेल्सन मण्डेला भनेको छ है कि। त्यो धेरै सिनियर मान्छेहरू हेरेर मिडियाले भने सुन्दाखेरि मलाई त आँसु आउँछ, to be honest with you. यस्ता नेताहरू भएको देशमा हामीले आजै किन यस्तो पर्या? यस्ता महामानव राजनेता नेल्सन मण्डेला भयो देशमा त हामी यस्तो हुनुपर्ने थिएन। यो मेरो क्वेसन हो, हामीले सोच्ने हो। अनि अलिकति दुःख के लाग्छ भने हामीमा यो क्रिटिकल थिङ्किङ छैन भन्ने कुरो यसैले प्रमाणित हुन्छ। हामी डिटो फलो गर्छौँ, अलिकति मानेको मान्छेलाई मान्नुपर्छ, मानेको मात्रले क्वेसन गर्ने हाम्रो कल्चर छैन। आस्क क्वेसन भने नि अमेरिकन स्कुलमा पढ्दाखेरि सँगदेखि उनीहरूले पढाइसकेपछि एनी क्वेसन्स भन्थ्यो नि टिचरहरूले, अरू जानुभएको छ क्लासमा थाहा हुन्छ नि। यो हाम्रो कल्चरै छैन क्या। अनि त्यसैले एउटा हाम्रो प्रब्लम मैले अघि भने मैले दोहोऱ्याइदिएँ। अब कन्स्टिट्युसनको कुरा आयो, हाम्रा कन्स्टिट्युसन डेफिनेटली लेख्दा त एकसाथै राम्रो लेखेको छ, यो कानुनी विधहरूले लेख्या होइन, त्यो के हो भने इम्प्लिमेन्टेड नहुने किसिमको लेखेको छ। त्यहाँ महिलाहरूलाई थोरै डिस्क्रिमिनेट गरेको छ। एउटा इक्जाम्पल दिन्छु, महिलाहरूले विदेशी बिहा गर्नुभयो भनेदेखि उहाँका सन्तानलाई नागरिकता प्रणालीलाई टाउको दुखाउनुपर्छ। अहिलेसम्म त्यो क्ल्यारिफाई भएको थिएन।
भने यो त डिस्क्रिमिनेसन हो नि। इक्वल राइट्स कसरी भयो? लेख्ने बेलामा सबैलाई हामी बराबर दिन्छौँ भनेको छ, तर त्यहाँ छैन। हो, यो एउटा यस्तै त्यहाँ छन्। अब धर्मकै कुरा अघि आउनु डाक्टर साहबले निकाल्नुभयो, त्यहाँ तपाईँलाई यादै होला पब्लिक ओपिनियन मागिया थियो हगि, 70 कि अति 80% मानिसहरूले नेपालमा हामीलाई धर्म चाहिन्छ भनेर लेखेका थियो। अनि मैले एकजना नेतालाई यहाँ विदेश आएको बेलामा कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने अब पब्लिक ओपिनियन माग्ने भन्ने चाहिँ निर्णय भएको थियो अरे उहाँहरूको ग्रुपमा, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरै थिएन। त्यसपछि त्यसलाई सबै डम्प गरे अरे, अनि it never reflected. अनि अहिले त्यो रिफ्लेक्ट भइराखेको छ। अहिले नेपालमा मान्छेलाई हामी धर्म चाहियो भने मान्छेहरू आएर बाटामा प्रदर्शन गरिराख्नु भएको छ। अहिले मैले रिसर्चहरूको आधारमा हेरे अनुसार Nepal is one of the most religious country on earth. इन्डियाभन्दा पनि बेसी छ हामीमा मान्छे त्यस्तो धर्ममा विश्वास गर्ने मान्छे छौँ। त्यो तपाईँहरूलाई मैले भन्नै पर्दैन। घरमा एउटा ढुङ्गा राखेर अलिकति रातो अक्षता छिटो हामी नम्बर ढुङ्गा हेर्दै हिँड्छौँ बाटामा। मलाई 30 वर्ष अगाडि एउटा विदेशीले, स्विडिसले के भनेको थियो भने, सरी है मैले यो एनेक्डोट दिएको किन हाम्रो मेन्टल स्ट्याटसको कुरा गर्नलाई भने मलाई अलिकति टाइम दिनु होला। उहाँले के भन्नुभयो भने काठमाडौँ जानुभएको रहेछ त्यो राजा वीरेन्द्रको बिहाको बेलामा एकदम सिँगारेर राखेको, अनि ठाउँ ठाउँमा त्यो अब हाम्रो कल्चर नि होइन, अब देवी देवता ठाउँमा त्यो काठमाडौँमा म हिँडेँ भने त केदार म त कहीँ हिँड्नै सक्दिनँ भने मलाई बडा क्युरियस लाग्यो। किन भनेको अब लम्पसार हुँदै जानु पर्यो, ढोक्दै जानु पऱ्यो एक एक मिटरमा, किनभने जहाँ ढुङ्गामा रातो देख्यो हामी ढुङ्गा लगाइहाल्छौँ भन्छ। अब हामीलाई कुन धर्म मान्ने के भन्ने पनि थाहा, त्यस्तो एउटा रिलिजियस हाम्रो सेन्टिमेन्ट रहेछ भन्ने कुरो बुझेँ नि मैले चाहिँ। भनेपछि यो हाम्रो कल्चरमा आएर धर्म हुँदैन भनिँदाखेरि अब सबैलाई धोक चाहिँ पर्यो, सबैलाई टच गरेको छ। भनेपछि जनता somewhere they are not happy. अनि अब नयाँ अब मेजोरिटी गभर्मेन्ट आयो, अघि भन्नुभयो राम्रो हो भन्नुभयो, पास त गर्नुभयो, महिलाहरूलाई पुरा दिएछ, रोल छैन उहाँहरूलाई, अहिले पनि कतिवटा पोस्ट खाली नै गरेको छ। अनि कन्स्टिट्युसन परिषदमा के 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 गर्ने भनेर राखेको छ, अहिलेसम्म नियुक्ति नै गरेको छैन, आफ्नो मान्छे नपाउन्जेलसम्म त्यो भागभन्डा नमिले हो। भनेपछि त्यो कल्चरल फ्याक्टर छ नि हजुर, लेखेर मात्र त हुँदैन नि, इम्प्लिमेन्टेसन गर्नुपर्छ त्यसलाई। जबसम्म इम्प्लिमेन्ट, त्यो काम कसको? नेताजीको हो। तपाईँ हामीले चुनेर पठाएपछि नेताले के गर्नुपर्छ? सेक्रिफाइस गर्नुपर्छ। त्यहाँ पैसा कमाउने, करप्सन गर्ने, भागभन्डा गर्ने होइन उहाँहरूको, त्यो ठुलो गल्ती भयो। त्यसैले हामी देखेका हौँ अहिले हामी तपाईँ हामीले बोल्दा पनि त्यसको विरोध गर्नुपर्छ। नेपाल बनाउनुपर्छ, हाम्रो देश हो। अघि मैले भने नि राष्ट्रियता भन्ने बित्तिकै म त डेड एन्ड भइगएँ नि, मैले त आर्गुमेन्टै हुँदैन। म राष्ट्रिय हो, म पनि अहिले पनि नेपालकै पासपोर्ट बोकेर हिँड्छु, 40 वर्ष भइसक्यो, मलाई नेपालको माया लाग्छ। तर म त्यो भनेर अरूलाई आउनुहोस् मेरो पछाडि लाग्नुहोस् म भन्दिनँ। सोच्नुहोस्, क्वेसन गर्नुहोस्, नेपालमा के चाहिन्छ, कसरी हामी सुधार गर्ने भन्नेपट्टि पो जानुपर्छ भन्ने मेरो एउटा भनाइ हो है। सरी है मैले अलिकति यो इम्फेसिस गरेँ। तपाईँ हामी जस्ता बुद्धिजीवी मान्छेहरूले यी कुराहरूमा फोकस गर्नुपर्छ, नभए देश बन्दैन। जुन गुरु आए पनि उही हुन्छ। अहिले अब ओली जानुभयो, प्रचण्ड आए पनि भोलि त्यही हुन्छ, माधव आए पनि हुन्छ, देउबाजी आए पनि त्यही हुन्छ, जो आउन् त्यो कहिल्यै चेन्ज हुँदैन। त्यो हाम्रो कल्चरमा जबसम्म हामीले यसलाई क्वेसन गर्दैनौँ, च्यालेन्ज गर्दैनौँ। मैले अघि भने पञ्चायतपछि नयाँ सिस्टममा हामी सबै खुसी भयौँ, हामीलाई ठुलो आदर दिनुभयो, ब्याक टु स्क्वायर वान, सबै राजा भयो। अहिले एउटा राजा निकाल्यो, अहिले त राजा कति भयो कि हामी भ्याउँदै भ्याउँदैनौँ। अब यो कल्चर चाहिँ कल्चरबाट आयो, मैले अघि भने नि यो एन्थ्रोपोलोजिकल बायोलोजिकल इन्स्टिट्युट हो। अब let's put that and. अब वाग्लेजीले भन्नुभएको कुरामा म स्विजरल्यान्ड बस्छु है। अब यहाँ कस्तो छ भने मेरो विचारमा this is one of the best democracy हो। डेमोक्रेसी भनेको एकअर्काको भावनालाई बुझ्नुपर्छ, माइनोरिटीलाई इन्क्लुजन गराएर उनीहरूलाई रोल दिनुपर्छ। अब एउटै एक्जाम्पल गर्छु म। यहाँ जब इयर एन्ड हुन्छ नि, इयर एन्ड हुँदाखेरि यहाँको प्रेसिडेन्टको एउटा के कल्चर छ भने फेडरल काउन्सिलको, ऊ गाउँमा जान्छ र उसले केही न केही गर्छ मान्छे है कि। हाम्रोमा त्यो छैन, हाम्रो त मोटर केड लिएर झन्डा लिएर हिँड्नुपर्छ, यहाँ छैन। यो बाटामा हिँडेको पनि थाहा हुँदैन एउटा लिडरसिप भन्ने कुरो, किनभने ऊ त जनताले चिनेको मान्छे हो, उसलाई जनतासँग डरै हुँदैन। अनि यहाँ के छ अर्को भनेदेखि कल्चर मोस्ट डेमोक्रेसीमा पनि त्यही छ, एकपल्ट पावरमा आएर गरेपछि उहाँहरू रिटायर हुनुहुन्छ, उहाँहरू फेरि घुमिफिरी आउनुहुन्न। त नेपालमा त के हो, जागिर खाने हिसाब हो। अहिले भएका सबैजनाहरू पावरमा आइसक्नु भएको छ, उहाँ बसेर सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन ल चलाऊ भनेर पछाडिबाट सहयोग गर्नु पऱ्यो। यो हाम्रोमा कल्चरै छैन। अघि मैले भनिहालेँ नि, त्यो के अरे पशुपतिको घाटमा नपुगुन्जेलसम्म त हामीले के हुन्छ भने देश चलाउनु पऱ्यो, म नभए त खत्तम भइहाल्छ नि भन्ने हुन्छ। त्यो हाम्रो घरैबाट आएको भ्याउडु हो। घरमै पनि हामी हेरौँ न, श्रीमान श्रीमती बस्यो भने के छ भने हाम्रो कतिवटा कुरामा डिफेक्ट हुन्छ कि, अनि लोग्ने मान्छेको के एउटा भनाइ छ भने म नभए त घरै चल्दैन भन्ने हुन्छ। अब म त्यो इक्जाम्पल अर्को दिन्छु भने एउटा हेर्नुहोस्, अहिले कोड कोभिडले गर्दाखेरि नेपालमा यति सङ्क्रमण भएको छ, हामीले त्यसलाई पनि डिल गर्न सकेका छैनौँ। भनेपछि गभर्नेन्स त ठिक छैन, हामीले जनता हेर्न सकेनौँ, उहाँहरू बाजिराख्नु भएको छ, हाम्रो नेताजीहरू घुमिराख्नु भएको छ हगि। अब प्रतिपक्षमा भएका नेताहरू पनि बोल्न सक्नुहुन्न हगि, पावरमा हुने पनि बोल्न सकेन, हामी इलाइट पनि बोल्न सकेनौँ, किनभने हामी सबैलाई चाकरीमा व्यस्त छौँ, किनभने हामीलाई पावर चाहियो, नाम चाहियो, के चाहियो। I am sorry to say this is what killing us हाम्रो देशमा।
Exactly.
अब भारतकै इक्जाम्पल हेर्नुहोस्, भारतमा दिल्लीको गभर्मेन्ट यो छैन हो, अब बिहारमा हेऱ्यो, युपीमा हेऱ्यो पनि ठिक छैन, तर दिल्लीमा जुन फेडरल गभर्मेन्ट छ उनीहरूको पोलिसीमा विवाद हुँदैन, उनीहरू मिलेर काम गर्छन्। अनि मैले स्विजरल्यान्डको के दिए उदाहरण भने, यहाँ के छ भने हजुर, सानो सानो कुराहरूमा पनि पब्लिक रेफरेन्डम गर्ने चलन छ अनि सोध्ने चलन छ। मैले जानेर गर्ने यो त सजिलो कुरो भनेर गर्दैन नि यहाँ। अनि यो रोटेसन सिस्टम के छ भने, जब क्याबिनेट लेभल भनौँ फेडरेसन सिस्टममा छ, बर्नमा क्यापिटलमा 7जना मान्छे हुन्छन् हो कि, उनीहरू रोटेटिङ प्रेसिडेन्सी चलाउँछन्। त्यो रोटेटिङ चलिसकेपछि उनीहरू फेरि कहिले फर्केर त्यो ठाउँमा आउँदैनन्, उनीहरू अरू अरूको ग्रुपमा आउँछन्। के हुन्छ भने everyone gets a chance to run, everyone helps each other. त्यो हो नि समावेशी भनेको त, त्यो पो हो त है कि। अब हाम्रोमा त त्यो छैन। अघि तपाईँले भन्यो हाम्रो अब नर्वेमा स्विडेनमा पनि राम्रो सिस्टम छ उहाँहरूको पनि, उहाँहरू पनि घुमिफिरी आउनुहुन्न, किनभने यो लिडरसिपकै प्रब्लम हो। उहाँले डेमोक्रेसीको भ्याल्यु छ, तर उहाँको सिस्टम अलिकति फरक छ। तर स्विजरल्यान्ड चाहिँ हामी डबल डेमोक्रेसी भन्छौँ, किनभने सबै कुरो उनीहरूले रेफरेन्डमबाट ल्याउँछन्। जब कुरो मिल्दैन क्याबिनेट लेभलमा है कि, त्यसपछि उहाँहरू सोध्न जानुहुन्छ जनतालाई है कि।
Exactly.
जनताले सोधिसकेर आइसकेपछि त्यो कुरोमा डिबेट हुँदैन, फेरि त्यो कुरोमा एकअर्कालाई लक्ष्य लाउने चलन छैन, त्यसलाई इम्प्लिमेन्टेसन गर्न जानुहुन्छ उहाँहरू। तर हाम्रोमा त त्यो छैन। क्याबिनेटमै पनि कुरा मिल्यो भने पनि बाहिर आउने बित्तिकै उहाँहरूले बोल्नुहुन्छ, किनभने मलाई डेमोक्रेसी, हामी फ्रिडम अफ राइट। तर हामीलाई फ्रिडमको राइट भनेपछि बोल्ने, अब अमेरिकामै तपाईँहरूले देखिहाल्नुभयो होइन, बोल्न पाएँ भने मैले मेरो रेस्पोन्सिबिलिटी पनि त हुन्छ नि। मैले बोल्दाखेरि अर्कोलाई केही नराम्रो असर पर्छ भने I did to respect, त्यो भावना हामीमा हुनुपर्छ, त्यो भइराखेको छैन। योलाई भन्छु म इको सिस्टम, पोलिटिक्समा पनि इको सिस्टम यो दुवैतिरबाट चल्नुपर्छ है कि, इनटेक आउटटेक हुनुपर्ने हाम्रोमा यो कल्चर नै बिल्ड भएको छैन। अनि यो मलाई त जहाँसम्म लाग्छ हाम्रो एजुकेसन सिस्टममा रिफर्म नगरिकन नेपालमा यो 2-4 वर्षमा हुने कुरो होइन है कि, किनभने पञ्चायती व्यवस्था गए, राजा गए, तर हामी अझै पनि सङ्क्रमण कालमै छौँ भन्छौँ। कति वर्ष जाने? 1000 वर्ष जाने, 100 वर्ष जाने? Let's ask the question our self. जबसम्म हाम्रो सोचाइमा चेन्ज हुँदैन, जबसम्म हामी पूजा गर्ने कल्चर हुँदैन, छोड्दैनौँ, हुँदैन हजुर। अब बेस्ट डेमोक्रेसी स्विजरल्यान्ड, मैले के भने सानो एउटा बाटोमा नि रुख काट्नु पर्यो भने पनि नि यिनीहरूले के गर्छन् भने रेफरेन्डम गर्छन् त्यो गाउँमा, म्युनिसिपालिटीमा। यसको कति, अब म बसेकै ठाउँमा एउटा सुपर मार्केट छ हजुर, त्यहाँ के भयो भने अब यिनीहरूले एउटा त्यो पार्किङ बनाउनु पर्यो, अब यो अहिलेको सुपर मार्केट अलिकति उनीहरूले रेफरेन्डम गरे, यहाँ हामी 50,000 बस्छौँ मेरो सानो कम्युनिटीमा, रेफरेन्डम गरे, 70% मान्छेले भने अहिले हामीलाई यो आवश्यकता छैन भने they agree. नभए यो ठुलो कुरो थिएन, पार्किङ बनाउनु भन्दा भइहाल्थ्यो। किन उनीहरूले गरे भने यो इन्भाइरोमेन्टल्ली यो फ्रेन्डली भएन, पार्किङ बनाएपछि मान्छेले धेरै गाडी ल्याउँछन्, गाडी चलाउँछन्, पोल्युसन हुन्छ, हेल्थ खराब हुन्छ भने उसले स्वास्थ्यको, अनि हामीले चाहिएकै छैन, किनभने 50 मिटर पर अर्को सुपर मार्केट छ, why do you need है कि। यो कुराहरू गर्छन्। यहाँ बिजनेस इन्ट्रेस्ट भए पनि people value, people come first हजुर। हाम्रोमा पिपुल भएन, राजनीति भनेको जागिर भयो नेपालमा, राजनीति भनेको देश सेवा भएको छैन। देश सेवा लु प्रगति भयो भन्नुहोस् त मलाई। 1960मा नेपालको जिडिपी पर इन्कमको हिसाबले चाइना र इन्डियासँग लगभग बराबरै थियो। अहिले कहाँ पुग्यो चाइना, अहिले कहाँ पऱ्यो इन्डिया, अनि हामी नेपाल कहाँ छौँ भन्नुहोस् त हजुर। That's what my have to say. I think let's reflect on it where we are now in the context, त्यही भन्न चाहन्छु हजुर। अनि मलाई चाहिँ अब स्विजरल्यान्डको जस्तो राम्रो अरूतिर लागेको छैन, अमेरिका।
एकदम धेरै धेरै धन्यवाद, सेयर गर्नुभयो स्विजरल्यान्डको कुरालाई, प्रजातन्त्रको बारेमा, नेपालमा को प्रजातन्त्र बाहिरको प्रजातन्त्रको बारेमा। म फेरि डाक्टर दुर्गाजीबाट पुग्छु। दुर्गा दाहालज्यू, यो सदन विघटन हुनु के उचित थियो? यो कुराले त यहाँ ल्याउनु भयो। नेपालको राजनीतिलाई अहिले कसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ र यो विकास किन हुन सकेन नेपालमा, यहाँले कसरी हेर्नुभयो?
अब यसलाई सारांशमा भन्नुपर्दाखेरि यो उचित थियो। यद्यपि मेरो कुराहरू के छ भने अप्रिय लाग्ला होइन, कर्णप्रिय नलाग्ला, र अधिकांश श्रोताहरूले, दर्शकहरूले मन नपराउनु पनि सक्नुहोला, तर यो के छ भने उचित थियो। किन उचित थियो भने डेडलकको सिचुएसन छ है नेपालमा। यो अहिले जुन के छ भने लोकतन्त्र भन्छौँ नि हामी, गणतन्त्र भन्छौँ, कहाँ छ नेपालमा गणतन्त्र? कहाँ छ लोकतन्त्र? ड्रम मात्रै पिट्ने के त्यो भावना प्रतिबिम्बित हुनुपर्छ लोकको। अब के छ भने प्रजातन्त्रै ठिक थियो त, किन तपाईँको नयाँ अर्को वर्ड कोइन गर्नु पर्यो? प्रजातन्त्रलाई हटाएर लोकतन्त्र, गणतन्त्र, यी हाम्रा शब्द हुन्। मलाई त प्रजातन्त्रै प्यारो लाग्छ। मैले त आजसम्म पनि नेपाललाई के अरे गणतन्त्र लोकतन्त्र मैले भन्ने मैले के छ भने उचित म ठान्दिनँ। प्रजातन्त्र ठिक छ। र किन यो जरुरी थियो भने आज नेपालको मोर एट अराउन्ड 80% चाहिँ के छ भने तपाईँको एडमिनिस्ट्रेटिभ कस्टमा जाँदो रहेछ। एडमिनिस्ट्रेटिभ कस्टमा एट अराउन्ड 80%। किन चाहिन्छ सङ्घीयता? वाइ? आज कसले के काम गरिरहेको छ लु प्रदेशमा देखाउनुहोस् त मलाई। यो सङ्घले के काम गरिरहेको छ? यो के अरे हाम्रो यो के अरे कोरोना कहरमा कसले के गरिरहेको छ? र त्यसले गर्दाखेरि यो के छ भने एउटा गाडी, यो के छ भने सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्रको एउटा विदाउट एनी डेस्टिनेसन, गन्तव्यहीन एउटा गाडी जुन हिँडिरहेको थियो नि, कुदिरहेको थियो नि, यो दुर्घटनाग्रस्त हुन्थ्यो हुन्थ्यो। त्यसले गर्दाखेरि केपी ओलीले भोलि के गर्छन् मलाई थाहा छैन, तर हामीले युटर्न लिनुपर्छ क्या। अब युटर्न लिनको लागि के छ भनेदेखि हाम्रो केपी ओलीले जुन हिम्मत देखाउनु भयो त्यसको म प्रशंसा गर्छु। संवैधानिक के अरे संवैधानिक परिषदमा नियुक्ति हुन सकेको छैन, भाइ किन हुन सकेन? उपसभामुख नियुक्ति हुन सकेन, किन सकेन? आज के छ भनेदेखि तपाईँको प्रचण्डका कतिजना मान्छेहरू कहाँ कहाँ छन् लु भन्नुहोस् त। प्रचण्डले देखाउँछन् सम्पत्ति, उनलाई 3 तोला सुन र कति दुई घडेरी, दुईटा कि घटी कतिवटा घडेरी छन् भनेर देखाएका छन्। तर आज क्यालकुलेट गरौँ त, सम्पत्तिको शुद्धिकरण होस् त। 2046 सालमा फाटेको चप्पल लगाएर, फिताका चप्पल लगाएर काठमाडौँ प्रवेश गरेका यी नेताहरू, यी मन्त्रीहरूको आज हामी छानबिन गरौँ त। व्यक्तिगत रूपमा यिनीहरू धनी भए, राष्ट्रिय पुँजीको निर्माण हुन सकेका छैन, राष्ट्र खोक्रिँदै आएको छ, यो गाडी पल्टिने थियो। त्यसैले यसलाई पल्टिन नदिनको लागि केपी ओलीले ब्रेक लगाएका छन्। अहिले यो ब्रेक लगाउनु उपयुक्त थियो, तर विदिन 6 months or year यदि केपी ओलीले यो काम गर्न सकेन भने KP Oli will be the worst political figure in the history of Nepal. त्यसले गर्दा खुरुखुरु भ्रष्टाचारीलाई जेल हाल्नुहोस्, खुरुखुरु। अब संविधान कस्तो चाहिन्छ? वेस्ट मिनिस्ट्रियल भन्छ। वेस्ट मिनिस्ट्रियल सिस्टमसँग हाम्रो नेपालमा त ल्याउन मिल्छ?
मिल्दैन।
युरोपको, अमेरिकाको, अरू अरूतिरको लिटरेसी रेट, एजुकेसन के छ भनेदेखि रेट आदि इत्यादि सबै त्यो कुरा मिल्छ? उनीहरूको धर्म र संस्कृतिसँग हाम्रो धर्म संस्कृति मिल्छ? हाम्रो नेपालको माटो, पानी, हावा सुहाउँदो जनतालाई सोधेर पो हामीले हाम्रो संविधान निर्माण गर्नुपर्छ त। यो ठेकेदार हुन् यिनीहरू, यी पोलिटिकल लिडर ठेका लिएर बसेका छ, यिनीहरूको ठेका हो। यी नेताहरूलाई ट्रेनिङ दिनुपर्छ, यिनीहरू पढुन् क्या। अब यिनीहरू पढुन् र यिनीहरू गाउँमा जाउन्, काठमाडौँमा बस्ने होइन, गाउँमा जाऊ। अब केपीले समय दिएका छन् तपाईँहरूलाई 6 महिना, 6 महिना तपाईँहरू गाउँमा गएर काम गर्नुहोस् त। तपाईँहरूको वाइसिएललाई काममा लगाउनुहोस् त। तपाईँको के छ भने नेवी सङ्घको मान्छे तरुण दललाई काममा लगाउनुहोस् त। शेरबहादुर देउवाजी कसरी देश हाँस्दो रहेछ, मुस्कुराउँदो रहेछ। त्यसले गर्दाखेरि म यो कुरालाई यिनै बिट पारेँ। र नेपालमा एउटा बेनोभोलेन्ट डिक्टेटर चाहिन्छ। तपाईँहरूलाई खराब लाग्ला है यो कुरा सुनेर। डिक्टेटरसिप नेपालमा चाहिन्छ, benevolent dictator, dictator for the sake of the country and the welfare of people.
राजाको धेरै ठुलो ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको धेरै धेरै ठुलो चाहिँ जुलुस आइरह, तपाईँले के सपोर्ट गर्नु त होइन ज्ञानेन्द्रलाई?
हुनु पर्यो। होइन, म कसैको सपोर्ट गर्दिनँ, मेरो I speak my mind. र बेनेभोलेन्ट लिडर डिक्टेटर किन चाहिन्छ भने डिक्टेटरसिप, डिक्टेटर भन्ने बित्तिकै मान्छेले नेगेटिभली त्यसलाई हेरिहाल्छ। डिक्टेटर हुनु के अरे नराम्रो कुरा हो? संसारका धेरै धेरै डिक्टेटरले एउटा भयङ्कर ठुलो उत्थान गरेका छन्। Let him be the dictator, but benevolent dictator, not like Gyanendra Shah. Let him be the benevolent dictator. Tell them to work. If they don't work, fire them. Hire in the
यहाँले भन्न खोज्नुभएको यहाँले भन्नुभएको त्यसो भए जनता र देशका लागि हित गर्ने डिक्टेटर चाहियो।
हो।
जनता र देशका लागि।
Yes, I would like to tell KP Oli that hire in the morning, see what he does throughout the day. If he doesn't do good, fire him in the evening. That's what he needs to do now. र अब के छ भने जनमत सङ्ग्रह गर्नुहोस् न, किन डराउनु तपाईँ? जनमत सङ्ग्रह गर्नुहोस् त। तपाईँले त्यत्तिकै राखिदिने के अरे धर्मनिरपेक्षता, त्यत्तिकै राखिने तपाईँहरू के छ भने सङ्घीयता। तपाईँले सोध्नुभयो, तपाईँहरूलाई चाहिन्छ जस्तो लाग्छ भने जनताको माझमा जानुहोस् न, काम गर्नुहोस् न, जनतालाई सोध्नुहोस्, जनमत सङ्ग्रह गर्नुहोस्, तपाईँहरूलाई धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, के छ भने सङ्घीयता चाहिन्छ कि चाहिँदैन, त्यो हिम्मत किन जुटाउनु तपाईँ? तपाईँहरूले जे भन्नु जसरी संविधान लेखिदिनु भयो त्यही गरी हुन्छ। तपाईँहरू के छ भने जनमत सङ्घ के अरे तपाईँहरू बिफोर माने यो संविधान बनाउनुभन्दा पहिले तपाईँ गाउँ गाउँमा जानुभयो, नाटक गर्नुभयो, सबै लेखेर लिनुभयो, त्यसलाई तपाईँहरू ड्रम गरिदिनु अघि केदार सरले भने जस्तै। अनि तपाईँको के छ भने युरोपेली युनियन, अमेरिका र इन्डियाको तपाईँहरू दलाल भएर, तपाईँहरूले एजेन्ट भएर planted you are. Most of the political leaders are planted except a few. कतिपय बहुत राम्रो राम्रो नेताहरू हुन्छ, म सबैको नाम लिन चाहन्न, तर मेरो एसेसमेन्टमा चित्रबहादुर केसी र नारायण बिजुक्छे चाहिँ मैले रेट गर्छु अहिले। तपाईँहरू चित्रबहादुर केसी हुनुहोस्, सिक्नुहोस्। तपाईँहरू के छ भनेदेखि हाम्रो के छ नारायण बिजुक्छेलाई तपाईँहरू फलो गर्नुहोस्। भनेपछि के छ भन्दाखेरि तपाईँको के छ भन्दाखेरि यो के छ भने कुलमान घिसिङलाई तपाईँले किन निकाल्नुभयो? Why did you not reappoint him? कसको कमिसनको खेल थियो त्यहाँ? मिनेन्द्र रिजालले के भन्नु भने कुलमान घिसिङलाई निकालेर छोड्छु होला। मिनेन्द्र रिजाल जस्तो एउटा पढे लेखेको so called democrat, he said that he would fire Kulman Ghising. Kulman Ghising भनेको त कुल दीपक थियो नेपालको लागि। यस्तो एउटा ड्रास्टिक चेन्ज गरिदिनु भयो। कुलमान घिसिङलाई ढोगेर राख्नुपर्ने, जनताको त्यत्रो आवाज थियो राख राख भनेर राखेनन् कुलमान घिसिङलाई। तपाईँले समावेशी भन्नुहुन्छ, सबै जात जातिको तपाईँहरूले डिस्क्रिमिनेट गर्नुभयो के छ भने तपाईँ त्यो घिसिङलाई बाहुन छेत्री भएको राख्नुहुन्थ्यो होला, कसैको के छ भने सम्झी भएको भए, कसैको तपाईँको सालो भएको भए, कसैको भेना भएको भए, तपाईँलाई धेरै रकम धनराशि दिएको भए तपाईँले कुलमान घिसिङलाई राख्नुहुन्थ्यो होला। किन कुलमान घिसिङलाई फायर गर्नुभयो? तपाईँले जवाब दिनुपर्छ, नम्बर वान। त्यसपछि के छ भनेदेखि तपाईँको अब यो के अरे यो के छ भनेदेखि तपाईँको नेताहरू अद्यपरिमित मठाधीशहरू भएर आए। अब के छ भने यस्तो एउटा के छ भने दरिद्र मानसिकता छ नेपाली जनताहरूमा, मतदाताहरूमा। मैले के छ भने अन्यथा नलिनु होला, म रेस्पेक्ट गर्छु, but having honored them, I would like to say that don't be the follower of Prachanda, don't be the follower of Madhav. माधवजीले भन्नुभयो उसको आफ्नो सम्बन्ध राम्रो छ, माधवजीको पछाडि लागे। झलनाथ खनाल यता आऊ भने उनीहरूको पछाडि लागे। तपाईँहरूको आफ्नो विवेक छैन? कस्तो राम्रो एउटा ब्राइट एउटा के छ भने जोनमा एकचोटि आएको छ हाम्रो गगन थापाहरू, होइन? धनराज गुरुङ, धनराज गुरुङलाई टिकट दिनु भएन शेरबहादुरजीले। Dhanraj Gurung is the best in the young generation. Dhanraj गुरुङले जे उसको ब्रह्म र विवेकले देखाएर त्यही बोल्नुहुन्छ भने धनराज गुरुङ। अब तपाईँको के अरे गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप भट्टराई, गुरुराज घिमिरे, चन्द्र भण्डारी, अफिउ, अरू पनि होला। तर यिनीहरू मान्छेहरूलाई खोइ त तपाईँहरूलाई के छ भनेदेखि तपाईँहरूले यो एउटा के छ भने विश्वप्रकाश शर्माजी उहाँ के छ उसको शेरबहादुर देउवाको के अरे उसमा जानु फेरो समाप्त है। तपाईँहरू यङ जेनेरेसनले किन तपाईँहरूले के छ भने नेपाली काङ्ग्रेसका बुढा नेताहरूलाई, शेरबहादुर देउवालाई अथवा अरू अरू जुन छ विकामे नेताहरू तिनीहरूलाई तपाईँहरूले के छ भने किन तपाईँहरूले के छ भने गर्न सक्नु भएन? थर्ड जेनेरेसन अब
स्विजरल्यान्ड है केदार डक्टर केदारले भन्न चाहिँ स्विजरल्यान्ड जस्तो हुनु पर्यो, एकचोटि आएपछि छोड्नु पर्यो।
हो, अब सेकेन्ड जेनेरेसन पनि होइन, I strongly से सेकेन्ड जेनेरेसन पनि होइन, अब थर्ड जेनेरेसन आउनु पर्यो क्या।
सबै
गगन थापाहरू आउनु पर्यो, विश्वप्रकाश शर्मा आउनु पर्यो, धनराज गुरुङ आउनु पर्यो, के छ भनेदेखि गुरु घिमिरे आउनु पर्यो। तपाईँहरू के छ भने उनीहरूको कुरा नमानेर तपाईँहरू अगाडि आउनुहोस् रोडमा, तपाईँहरूको पछि नेपाली काङ्ग्रेस चार तारे झन्डा बोकेर हिँड्छ। तर साथीहरू अब नेपालमा के छ भने दल होइन, देश।
ठुलो हुन्छ। चुनाव चिन्ह होइन।
धन्यवाद।
तपाईँ एटलिस्ट प्लिज, अब म सक्न लाग्यो। अब के छ भने तपाईँको के छ भनेदेखि अब के छ भने यो र भनेको तात्पर्य के हो भने अब अहिले जुन के छ भनेदेखि यो जुन परिस्थिति छ यो के छ भनेदेखि अब ठिकै छ अहिले, तर काम गर्नुपर्छ। Let's
एकदम। म कञ्चन दिदीसँग गएँ। अहिलेको यो वर्तमान परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ? यसको चाहिँ भविष्य कस्तो होला जस्तो लाग्छ यहाँलाई? चिन्ता लाग्यो?
मलाई लाग्छ यो हाम्रो नेपालमा सबैभन्दा बढी चाहिँ लिडरसिप डेभलपमेन्टमा एकदमै अन्योल परिस्थिति मात्र होइन, कमजोरी छ। तर व्यक्तिगत जस्तो अब इन्डिभिजुअलिस्ट हेर्नुभयो भने एक एक नेपाली व्यक्ति बहुतै कमाइ हुने खालको पर्सनालिटी छ कि सक्ने खालको छन्। तर यो जुन एउटा अरूलाई परिचालन गरेर जाने छ नि, डाइनेमिक वेमा अरूलाई मोबिलाइज गरेर लैजाने क्यापासिटी चाहिँ गाह्रो भयो, कहाँ चुक्यो। नत्र भने ओलीजीले अहिले जुन खालको गर्नुभयो, एक किसिमले मलाई त सकिङ स्टेप लिएको पनि मलाई के छ राम्रो नराम्रो म जज गर्दिनँ, तर यो स्टेपले चाहिँ एउटा ठुलो अपर्च्युनिटी चाहिँ युवावर्गलाई दिएको छ है। युवावर्ग चुप लाग्ने भएन, अहिले खोज्नु पर्यो, खोज्नै पर्छ यसपल्ट लिडरसिप। किनभने यो हुन त म 2028 सालमा सल्यान जाजरकोटतिरको एकदमै गाउँमा बसेर काम गरेँ। त्यतिखेर पञ्चायत राज देखेँ मैले, पञ्चायतको जुन एउटा पद्धतिहरू थियो होइन, त्यसमा एउटा के थियो भने डोमिनेसन फुलै थियो, डोमिनेसन भने के हो त्यो तरिकै त्यस्तो थियो होइन। त अहिलेको परिस्थितिमा त्यो गर्नु भएन नि त। मलाई लाग्छ यो लिडरसिप चेन्ज हुनैपर्छ। Leadership by age, by gender, by caste, एकदमै समावेशी लिडरसिप चाहियो र यो युवा वर्ग आउनै पर्छ। युवा वर्गले अहिले पनि खालि अरूलाई गाली साली गर्ने होइन, खुरुक्कै चाहिँ कन्स्ट्रक्टिभ वेमा चाहिँ जम्प गरिहाल्नु पर्यो। मलाई चाहिँ यो अपर्च्युनिटी छोड्ने दिन हुँदैन जस्तो लाग्छ। दिक्कै लाग्छ नि, जहिले पनि we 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 leaders, we आस we Madhavji आउनुहोस् भने दिक्कै लाग्ने कुरा के यो, किनभने they have not proven anything. उहाँले कुनै कुरा प्रुभ गरेर देखाने, महिला सानो बालिका रेप भइरहेछ, उनीहरूले ल एन्ड अर्डर एउटा लागू गर्न सक्दैन भने, एक्जिक्युट गराउनै सक्दैन भनेपछि है, हाम्रो राष्ट्रपति महोदय पनि चुप लागि बस्नुहुन्छ भने त आवाज आउँदैन भनेपछि साथ हुँदैन, जो भिक्टिम छ उसलाई साथ दिने गाह्रो मान्छ भने, हिम्मत छैन भनेपछि कुर्सी छोड्न चाहँदैन भने त्यो लिडर्स किन? अहिले यो जुन एउटा काण्ड भयो नि, काण्डै भन्नु होइन, त्यो काण्ड चाहिँ अब रेफरेन्डम गरेर जानुपर्ने थियो वास्तवमा, संविधानमा छलफल गरेर यो कुरा गर्नुपर्ने थियो। प्रधानमन्त्रीज्यूले पनि जति बाधा आए पनि, जति त्यो झैझगडा भए पनि छलफल गरेर लानु पर्ने, ट्रान्सपारेन्ट हुनुपर्थ्यो। ट्रान्सपारेन्ट भएन, एकदम अचानक गरिदियो, कसैलाई केही अन्यलमा पारिदियो है। तर मलाई लाग्छ यो अन्यल पारे पनि हामी चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिनै पर्छ। त्यो मलाई एकदमै यो अवस्थालाई त्यस्तो लाग्छ। र यो चुनाव हुँदाखेरि बहुत कस्टली हुन्छ। अघि हाम्रो सुनिताजीले एकदम राम्रो कुरा भनिहाल्नुभयो। यो जुन खर्चहरू छ नि, यो पैसाहरू छ नि, यो त अहिले त विकासको काममा लगाउनु, विकास भन्दा पनि बेसिक नेसेसिटी पुरा गर्ने काममा लगाउनु पर्छ। र एजुकेसन जबसम्म हाम्रो मास जनताले एजुकेसनमा एकदम राम्रो पहुँच हुँदैन, राम्रो खालको शिक्षा, राम्रो खालको शिक्षा भनेको त्यो एकदम भौतिक रूपले भने होइन कि है, जो भ्यालुलेट एजुकेसन जबसम्म पाउँदैन होइन, आफ्नो आफ्नो एउटा पर्सनालिटी डेभलप गर्ने अवसर पाउँदैन, तबसम्म हाम्रो देशको सबै युवाहरू बाहिर सौदीमा गर्ने काम गर्ने होइन, यता चाहिँ बुढोहरूले खेल गरिबस्ने, यो चाहिँ बडो नराम्रो लाग्ने भयो कि त्यो हो। नत्र भने यो जुन हाम्रो देशमा हुनै थियो यस्तो एउटा झैझगडा हुनै थियो, कुल भइराखेको थियो, झलक्कै देखाइदिनु भयो अलिअलि है। यसलाई म चाहिँ राम्रो नराम्रो भनेर जाँच गर्नु मन लाग्दैन, तर अपर्च्युनिटीको रूपमा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ आह्वान गर्छु क्या, जम्प गरिहाल्नु।
युवाहरू आउनुपर्छ र देशमा सधैँ एउटै नेता हुने होइन र नेताहरू चेन्ज हुनुपर्छ भन्नुभयो। म फेरि सुनिता दिदीसँग गएँ। सुनिता दिदी, तपाईँ साहित्यकार पनि हुनुहुन्छ, अहिले बोल्दा बोल्दै भावुक पनि हुनुभयो, पोइन्टहरू निकाल्नुभयो। अहिलेको परिप्रेक्ष्य यो यसलाई तपाईँले कसरी मध्यनजर गर्नुभएको छ र यसको निकास भोलि देश कस्तो भइदियो हुन्थ्यो भन्ने तपाईँ कल्पना गर्नुभयो दिदी?
अहिले उहाँको कुरा सुने मैले, कञ्चन म्याडमको, लिडरसिप चेन्ज भयो भने पोजिटिभ इम्प्याक्टहरू देखिन्छ भन्नुभयो। त्यसमा म अग्री गर्दिनँ। त्यसमा I agree to disagree kind of, sorry. किनभने जब सिस्टम नै फल्टी छ, जब इन्स्टिट्युसनलाइज भएको छ corruption, nepotism and bad governance, what can another guy come and do as a leader, another leader in charge? When the whole system is corrupt, when there's no democratic norms left, पिलरहरू भत्काउँदै गएको छ डेमोक्रेसीको स्टेप स्टेपमा, मिडियालाई धक्का दिएको दिएै छ, सच्चा बोल्नेलाई जेल हालिन्छ र पावरको मिसयुज गरेर मान्छेलाई धम्काएर डरले मुख बन्द गराइन्छ या लालच दिएर ब्राइब गरेर पदको, पैसाको, नाफाको, व्यवसायको लागि व्यक्तिको मुखमा ताला लगाइन्छ र बुद्धिजीवीहरू खल्ती खल्तीमा बस्दछन् आफ्नो सन्तान र आफ्नो प्रगतिको लागि। बुद्धिजीवी वर्गहरू जो बोल्नुपर्ने हो निष्पक्ष भएर, आगोको ज्वाला जस्तो भएर निस्किनु पर्ने हो, एउटा सरस्वतीको वरदान पाएकाहरू, बडे बडे डक्टरेट पदवीहरू लिएकाहरू, खोइ खोइ आवाज, खोइ जनता र देशको लागि आत्माबाट बोल्नेहरू खोइ कतिजना हुनुहुन्छ? म त्यो आह्वान गर्न चाहन्छु। बडे बडे टाइटल र बडे बडे दसौँ बिसौँ तिसौँ वर्षसम्म उहाँहरूले इन्टरनेसनल लेभलमा काम गर्नुभयो, इन्टरनेसनल सारा बुझ्नुहुन्छ, डिप्लोमेसीदेखि लिएर पोलिटिक्सदेखि लिएर इन्टरनेसनल अफेयर्सदेखि लिएर inter border politics and what not म्यानेजमेन्टदेखि लिएर बडे बडे मैले देखेर आएँ, सुनेर आएँ। म आफू नभए पनि म एउटा साधारण नागरिकको रूपले म देखिरहेको छु, मैले आफ्नो जीवन भोगेको र व्यक्तिहरूलाई मैले देखेर म पढ्छु, व्यक्तिहरूलाई म रिड गर्छु, उनीहरू कस्तो मनसाय छ तिनीहरूको, ऊ को हो भनेर म हेर्दिनँ। ओहो हजुर डाक्टर साहेब भनेर म भन्दिनँ, ओहो एम्बेसडर साहेब म त पछि लागेर दौडेर जान्छु, म उसको गाडीमा उसलाई लैजानलाई, म त्यसो गर्दिनँ कहिले, मलाई पटक्कै मन पर्दैन। जबसम्म व्यक्तिको एउटा करेज अफ कन्भिक्सन, एउटा एथिक्स हुन्छ के, आफूलाई फाइदा नहोस् तर एथिक्स। खोइ हाम्रो डाक्टर कोइराला हुनुहुन्छ, गोविन्द कोइराला, फाटेको चप्पल लाएर हिँड्नुहुन्छ, कति इज्जत छ उहाँको, कति जनताको लागि मरिमेटेर हिँड्नु भएको छ। कुन चाहिँ लिडरहरूको उहाँभन्दा बढी सम्मान छ नेपालमा? ल भन्नुहोस्, पोलिटिकल लिडर्सहरूको। लिडरसिप चेन्ज भएर केही हुँदैन। System, law, land of law, where is the implementation of the legal documents in the constitution provision? तिनीहरूको इम्प्लिमेन्टेसनको लागि जब काम गरिँदैन, जब अदालतलाई पोलिटिसाइज गरिन्छ र बडे बडे पदका व्यक्तिहरूको लागि अख्तियार दुरुपयोग गर्ने संस्था जुन छ, अख्तियार दुरुपयोगीलाई हाम्रो यो सिआइए, त्यसलाई समेत पोलिटिसाइज गरिन्छ र पोलिटिकल व्यक्तिहरू नियुक्ति गरिन्छ र आफ्नो खल्तीमा हाल्ने व्यक्तिहरूलाई नियुक्ति गरिन्छ। देशमा सुशासनको सम्भावना देख्नुहुन्छ? All the pillars of democracy, they are trying to knowingly or unknowingly try to sabotage. They are आफ्नै जेनेरेसनको खुट्टामा आफ्नै बन्चरा हानिराख्नु भएको छ। कसरी डेभलपमेन्ट हुन्छ देश? अनि विदेशी शक्तिहरूको प्रभुत्व सम्पूर्ण गाँजेको छ, भेस्टेड इन्ट्रेस्ट सबै खल्ती खल्तीमा छन् टप टप नेताहरू। तपाईँहरूलाई आफ्नो देशको माया लाग्दैन? आफ्नो जनताको माया लाग्दैन? साहित्य पढ्नुहोस्, साहित्यकारहरूको कृति पढ्नुहोस्, देशभक्तहरूको सोच विचार भएको आइडियोलोजी बोकेका व्यक्तिहरूको पछि लाग्नुहोस्। यो खालि आफ्नो हाहाकार, यो पछि पछि लाग्ने हुर्र पैसा र यो मासु भात र पैसा र रक्सी र पदमा र लोलुपहरूको यस विभिन्न विषयहरूमा पछि लागेर आफ्नो मात्र vested interest. What will you answer? तपाईँले यत्रो 20 वर्ष राजनीति गर्नुभयो, 30 वर्ष राजनीति गर्नुभयो, देशमा कुनै मुहार फेर्नु भएन, कुनै विकासको आयाम थप्नु भएन, कुनै मुहान खोल्नु भएन, कुनै जनताको लागि एउटा मलम लगाउनु भएन केहीमा। तपाईँलाई कसरी नेता मान्ने? पदको आधारमा म मान्दिनँ, म मान्दिनँ। म जनताको आवाज बोल्दैछु, म तपाईँहरूलाई नेता मान्दिनँ। Sorry, you got to deserve to be respected. You cannot demand respect from the common public. And I am speaking the voice of the public. Thank you.
हजुर, thank you दिदी। एकदम साहित्यकार हुनुहुन्छ, बडा भावुक पनि हुनुहुन्छ र मनदेखि आत्मादेखि बोल्नुहुन्छ।
त्यसैले भन्दै हुनुहुन्छ नेताहरूलाई साहित्य पढ्नुहोस्, जीवन र जगत बुझ्नुहोस्, फेरि मान्छे एकचोटि जन्मेपछि फेरि आउँदैन, मान्छे सधैँ बाँचिरहन्न।
तपाईँहरूको पैसा, तपाईँहरूको पद र पैसाले तपाईँहरूको आँखामा जुन पट्टी बाँधेको छ त्यसलाई साहित्यको मिठास, कोमलताले अलिकति आँखा उघार्नुहोस्। साहित्यकारहरूलाई बोलाएर सल्लाह लिनुहोस्, निस्वार्थ व्यक्तिहरूलाई बोलाएर लिनुहोस् के राम्रो व्यक्तिहरूलाई।
यहाँ निता गुरुङ, लक्ष्मी श्रेष्ठ, रेणुका सोलु, भीम लम्साल, निता गुरुङ र कृष्ण मान्जी, अनि त्यसपछि गोपाल कृष्ण आचार्यजीले उहाँले कमेन्ट पनि गर्नुभयो। उहाँले यो के लेख्नुभयो गोपाल कृष्णजीले भने, कम्युनिस्टहरूको यो लडाइँबाट केही नसुध्रिनै काङ्ग्रेसलाई फेरि फाइदा हुने देखियो, तर यो दुर्भाग्य हो। प्रजातन्त्र पार्टी कसरी सुध्रन जरुरी थियो, काङ्ग्रेसले जनताको लागि केही गर्न जरुरी छैन भनेर लेख्नुभयो एउटा। भने आजको कार्य सञ्चालन वाग्लेजीमा हार्दिक भन्नुभयो नेताजीले। यसरी नै धेरै कमेन्ट आए र गीता बजगाईको पनि कमेन्ट आए यहाँहरूलाई एकदम
सर्वज्ञ, एउटा सानो पोइन्ट भनौँ।
एकदम।
यो कस्तो छ भनेदेखि लाइक अहिले यो सबै अब जे भइराखेको छ, जे जस्तो भइराखेको छ, नेताहरूले देशमा अहिले एकदमै मितव्ययिता, एकदम सुशासन, साधारण रूपमा आफूहरू एकदम एकदमै सिम्पल जीवनयापन गरेर, simple living, high thinking, corruption end गर्नको लागि करप्सनपट्टि कसरी मान्छेहरूलाई सजाय दिनुपर्छ, लेखाजोखा सम्पूर्ण उहाँहरूले मिलाउनुपर्छ जनताको विश्वास जित्नको लागि। जनताहरू एकदमै वितृष्णामा गइसक्नु भएको छ र म यहाँ बसेर पनि हरेक कुराको खबरमा राख्दछु, ढुकढुकीमा बुझ्दछु मेरो देशको र मेरो जनताको। मलाई केही छैन पाउनु, तर म आवाज बोल्न चाहन्छु त्यो व्यक्तिहरूको जसको आवाज बोल्दैनन्, बुद्धिजीवीहरू र बडे बडे पुँजीपतिहरू र बडे बडे नेताहरू जसको भाषा बोल्दैनन्, म तिनीहरूको भाषा बोल्दैछु। तितो लाग्ला तर सत्य हो।
एकदम दिदीको भनाइ पटक पटक छ, बुद्धिजीवी भइसकेपछि पनि आफ्नो बुद्धिको विवेकको प्रयोग गर्नुहुन्न भने त्यो विद्या र बुद्धिको काम छैन, देशका लागि प्रयोग हुँदैन भने समाजका लागि हुँदैन।
रबर स्ट्याम्प बन्नको लागि पढ्नुभयो, बुद्धिजीवी बन्नुभयो रबर स्ट्याम्प बन्नको लागि?
म
घाँटीमा कुकुरलाई पट्टा लगाएको जस्तो गरेर अनि हाड दिएर त्यसलाई खानेकुरा दिएर फकाएको त्यस्तो गरेर पेट डग बन्नको लागि गर्नुभएको?
म अब केदार न्यौपानेजीसँग पुग्छु। हजुर केदार सर, यहाँ स्विजरल्यान्डमा हुनुहुन्छ, बडा राम्रो देशमा हुनुहुन्छ। हाम्रो नेताहरूले पनि स्विजरल्यान्ड जस्तो बनाउने भनेर भन्दै हुनुहुन्थ्यो, धेरै सुनियो, तर नेपालको स्थिति त यहाँले देख्नु भएको छ। मैले यहाँलाई सोध्न खोजेको जस्तै प्रजातन्त्र आउनासाथ मल्लिक आयोगको एउटा बनाइयो जहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेर, अनि गणेशमानले पटक पटक भन्नुभयो यो आर्थिक क्रान्ति गर्नु पर्यो भनेर देशमा, तर नेपालको राजनीतिक झन्झन यो द्वन्द्व र उसमा फस्दै गयो। नेपालको राजनीति के दुईटा ठुला देश भएर र नेपाली नेताहरूलाई नपुगेर र एकदमै अभावले हो कि स्विजरल्यान्डमा एकदमै त्यो त्यहाँ चाहिँ प्रशस्त आर्थिक क्रान्तिले गर्दाखेरि हो? यो प्रश्न मैले एकदमै यहाँलाई अलि उ भयो होला।
धन्यवाद, तपाईँको कुरो एकदम जायज छ, म आउँछु त्यो कुरोमा पनि अघि।
हजुर।
अनि सान्दर्भिक पनि छ। अब त्यो गर्नुभन्दा अगाडि म एउटा सानो कुरो भन्छु, म क्ल्यारिफिकेसन दिन खोज्दैछु। यो म नेपाल पोलिसी इन्स्टिच्युटमा सम्बन्धित भए पनि यी मेरा भ्यूहरू मेरा पर्सनल एनालिसिसका कुराहरू हुन् है, यसलाई यो अफिसियल नमान्नुहोस् हाम्रो, किनभने यहाँ बोलेको कुराहरू मैले साथीहरूसँग सल्लाह गरेको छैन, यो मेरै आफ्ना एनालिसिसका कुराहरू। अब कुरो ठिक भन्नुभयो, अघि त्यहाँ एउटा दुईवटा कुरा पनि आयो, तपाईँले स्विजरल्यान्डमा हाम्रा बनाउने भन्ने नेताजीहरूले बोल्नुभयो भन्दा fortunately or unfortunately I was here also in that time. नेताहरूको यहाँ ताँत लागेर आयो, स्विजरल्यान्डले बडो होप गरेको थियो। तपाईँहरूलाई थाहा होला संसारमा कुनै एउटा देश मुलुक छ नेपाललाई माया गर्ने पनि स्विजरल्यान्ड हो, किनभने यहाँको ल्यान्डस्केप र नेपालको ल्यान्डस्केप उस्तै छ, माउन्टेनिस छ अघि एकदमै। अनि उनीहरूले साह्रै हामीलाई प्रेम गर्छन्। अनि मलाई जहाँसम्म लाग्छ उनीहरू नै हाम्रो पहिलो 50sदेखि नै गएर नेपालमा अनौपचारिकले हेल्प गर्छन्। अनि अब टोनी ह्यागेन भन्ने त स्विसको नामै सुन्नु भएको होला, उसले नेपालको धेरै प्रचार पनि गरेको छ। त्यस्ता मान्छेहरू भएको ठाउँ आए। Switzerland was very happy. तर नेताजीहरू आउनुभयो सबै त्यो पहिलो कन्स्टिट्युसन एसेम्ब्लीको भएको बेलामा मलाई जहाँसम्म लाग्छ लगभग सबैजना दुई तिहाई नै घुम्नुभयो, यहाँ आउनुभयो। गइसकेपछि ए स्विजरल्यान्ड त बनाउन सकिँदैन भन्नुभयो है। त मैले सुनिसकेको कुरा हो, उहाँलाई भनौँ। अब यहाँ 28वटा क्यान्टन छन्, अघि कुरो आयो अघि, साना साना छन्, हाम्रा नेपालका जिल्लाभन्दा पनि साना छन्। तर कस्तो छ यहाँहरूको भनेदेखि एकदम स्वायत्त छ। अनि कतिवटा कुरोहरू क्यापिटल लेभलमा गरेको त्यो कुरोहरूमा उहाँहरूले केही गर्नुहुन्न हगि। अनि अघि मैले भनिहालेँ नि, डिसेन्टको कुरो छैन, वाइड कन्सल्टेसन हुन्छ। कन्सल्टेसन भन्ने कुरो संसारमा कुनै पनि मुलुकमा यहाँको जस्तो हुँदैन हगि। अनि त्यो कन्सल्टेसन आइसकेपछि त्यहाँ गएर एकअर्काको विरोध गर्ने चलन छैन, इम्प्लिमेन्टेसन गर्ने चलन छ हगि। एउटा त्यो बुँदा भयो। अब त्यो हाम्रो कल्चरबाट आउनुपर्छ। यहाँ मान्छे एजुकेटेड छन्, यहाँ अनेक भाषा बोल्छन्, अनेक कल्चर बोल्छन्। यो भाषा र कल्चर ल्याएर झगडा गर्ने चलन छैन हामीहरूमा, त्यो कल्चर छ। किनभने अघि मैले भने नि, यी सब कल्चरल फ्याक्टरहरू हुन्। अब अघि त्यहाँ कुरा आउँदा नि हजुर, डाक्टर दुर्गाजीले पनि भन्नुभयो हामीलाई बेनेभोलेन्ट डिक्टेटर चाहियो भन्नुभयो। म एउटा इक्जाम्पल दिन्छु। अहिले एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट आएको छ, यहाँहरूले हेर्नुभयो होला, नभए हेर्नुहोस्। त्यहाँ एसियामा Nepal is the top corrupt country भनेर आएको छ। त्यो करप्टमा दुईवटा पोइन्ट बडा इन्ट्रेस्टिङ छ, हेर्नुहोस् है। प्रधानमन्त्रीको अफिस, प्राइम मिनिस्टरको अफिस र ब्युरोक्रेसी सबभन्दा करप्ट भनेर हामीमा लेबल भएको रहेछ। अब त्यो सर्वेले आएको रिपोर्ट हो कि। अब सारा एसियाको हेर्दाखेरि भियतनाम र फिलिपिन्स मात्र एउटा दुईवटा कन्ट्री आए, तिनीहरूमा धेरै कम्तीले एक्जिक्युटिभ अफिसलाई चाहिँ करप्ट छ भनेको छ। अब त्यसको परिणाम के भयो भनेदेखि अहिले एसियामा सबभन्दा बेसी, यो कोभिड आउनुभन्दा अगाडिको कुरा गर्दैछु है म, इन्भेस्टमेन्ट कहाँ हुन्छ फरेन इन्भेस्टमेन्ट भन्दा? फिलिपिन्समा हुन्छ अनि भियतनाममा हुन्छ। त्यो लिडरसिपले जुन देखाएको कमिटमेन्ट छ, उनीहरू हामी करप्ट छैनौँ भनेदेखि भने मान्छे त्यहाँ गएर इन्भेस्ट गर्छन्, एउटा एस्योर्ड हो भने मान्छेलाई रिलायबल हो। हामी त के छ भने हामी त 58%देखि लिएर 80% छौँ हाम्रो त सबै। अनि त्यो देशमा चाहिँ फिलिपिन्समा र कम्बोडियामा पनि अलिकति छ, तर उहाँ चाहिँ के छ भने पुलिस एडमिनिस्ट्रेसन करप्ट छ भन्छ, तर के छ भने लिडरसिप चाहिँ करप्ट आएको छैन, 10%भन्दा कम छ है कि। पर्सेप्सन कुरो गराएँ है मैले यहाँ, अब सबै कुरो एक्ज्याक्ट हुँदैन। त्यसले के देखाइराखेको छ भनेदेखि हाम्रो बाहिरी पर्सेप्सन पनि अघि यहाँ कुरा आयो, हामी अघि नै करप्ट भ्रष्टाचारीमा आइसक्यौँ। नेपाली उल्था गर्ने हो भने त भ्रष्टाचारै हुन्छ है। अनि अब यो आइसकेपछि हजुर कहाँबाट आयो भन्दा लिडरसिपबाट आएको छ, ब्युरोक्रेसीबाट आएको, त्यो सर्वेको रिजल्ट मैले भने मात्रै हो है। अब भनेपछि सुधार कहाँ चाहियो भन्ने कुरो आयो। अनि अब तपाईँले भन्नुभयो अब कमिसनले रिपोर्ट दियो, अब सबै आफै करप्ट छ, कसरी एक्सन लिने? Who is going to raise the bat? And that's a problem. अब हाम्रोमा पनि संस्थाहरू त छन् नि हो कि करप्सन कन्ट्रोल गर्ने भने, त्यहाँ हाम्रो भागबन्डा छ, आफ्नो मान्छे लगेर राखेको त कहीँ भने नि, आफ्नो के अरे प्रतिपक्षीलाई गएर चालन गर्ने। अनि नेपालमा बेला बेला न्युजमा आउँछ क्या, बैदार खरदारहरू पुलिसहरू पक्रियो भनेर 1,10,000 पैसा माथि खाएको खोइ, यत्रा सुनका तस्करी भए, यत्रा महिलाहरू बलात्कार भए, खोइ खोइ action? Where is the governance हजुर? That is the problem. हामी इम्प्लिमेन्टेसन गर्दैनौँ, काम गर्दैनौँ, मान्छे फकाउँछौँ, बोल्छौँ। अब अर्को म एउटा इक्जाम्पल दिन्छु हजुर। आज लगभग 20-21 वर्ष भयो नेपालबाट महिलाहरूलाई विदेश जान ब्यान गरेको छ हगि। अब 20 वर्ष अगाडि गरेको कुरो अहिलेसम्म फेर्न किन सकेको छैन भने त्यसैले गर्दा महिलाहरू हाम्रा दिदीबहिनीहरू बाहिर गएर वेश्यावृत्ति गर्नु पर्यो, उहाँहरूलाई चाहिँ राम्रो भएको छैन। किन उहाँहरूको पनि त देशमा आफूले केही गरौँ भन्ने लागेको छ। नयाँ जेनेरेसनले त केही न केही गर्छु भनेको छ, हाम्रो जेनेरेसनको त होइन। उहाँहरूलाई किन कन्ट्रोल गरे खोइ? Why do you want to do? अनि यो कुरो किनभने म्यानेज गर्नेको छैन, कन्ट्रोल गर्ने प्रवृत्ति छ हाम्रोमा नि। जे चिज पनि हामीले कन्ट्रोल गऱ्यो भने हुन्छ भन्ने कुरो छ, रेगुलेट पो गर्नुपर्छ मैले भनेको अरे नि। अहिले मैले उहाँ माइग्रेन्ट वर्कर महिलाहरूको कुरा किन गरेँ भनेदेखि नेपालको एक तिहाई अर्थतन्त्रको सपोर्ट गरेको रेमिटेन्सबाट भएको छ। आजसम्म नेपालले यी हाम्रा देशका हिरोजहरू हुन्, नेपालको इकोनोमिक कोल्याप्सबाट बचाउँछन् भन्न पनि सकेका छैन सरकारले, तथ्य पनि भन्न सक्दैन भनेपछि लिडरसिपमा कसैले पनि भनेको छैन। एक दुईजना साइन्टिस्ट र हाम्रा स्कलरहरूले भन्नुभएको छ, अहिलेसम्म सकेका छैन। म त्यो देशमा बस्छु, फिलिपिन्स पनि बस्छु, मेरो बिहाबारी उतै भएको हुनाले त्यहाँ जहिले पनि इयर एन्डमा क्रिसमसमा फर्किनेलाई यी विदेशका हिरोज भनेर माला लाउन राष्ट्रपति पुग्छ एयरपोर्टमा, किनभने उहाँकोमा पनि 10% जति रेमिटेन्सले उहाँको जिडिपीमा सहयोग गर्छ। हाम्रोमा त 30% जति गरेको छ। हामी अहिले भनेपछि हामीमा यो डिस्क्रिमिनेसन छ, काम गर्ने मान्छेलाई हामी हेला गर्छौँ, हामीलाई इज्जत गर्दैनौँ। अनि जब त्यो हाम्रो कल्चर छ, अब यो कसरी चेन्ज होला हजुर? लिडरसिप पनि कसरी आएको? ऊ एउटा गोरु आउँछ, अर्को गोरु हुई त उही होला भन्छु म त। अनि I have a problem with this. भनेपछि अलिकति गरौँ। अब डेडिकेसन, मलाई पनि त मान्छे मनपर्छ नि। म अघि मैले भने नि, we are all born equal when we are born. जब त्यो पोजिसनमा लागे पर काम गरेर डेलिभरी गरेन भने हामीले च्यालेन्ज गर्ने प्रवृत्ति गरौँ है कि, त्यो नभए हुँदैन हजुर। अब आर्थिक अवस्था नेपालको हेर्ने हो भने मैले अघि यसो भनेको थिएँ, 60sमा नेपालको per capita income purchasing power हेर्ने हो भने चिन र भारतसँग लगभगै बराबरै थियौँ। आज चिन दोस्रो संयुक्त के अरे इकोनोमिक पावर भयो वर्ल्डमा, इन्डिया फिफ्थ वर्ल्ड पावर भयो इकोनोमिक्समा भने हामी चाहिँ के भयो भने हामी अहिले टप 10मै छौँ, तल बिलोबाट है, मोस्ट करप्ट मोस्ट अनडेभलप कन्ट्रीमा टप 10मा छौँ। आजसम्म हामी त्यो छोडेका छैनौँ। त्यो टप 10मा पनि कसरी भएको छ भने नि हजुर, तपाईँहरूलाई इतिहास दियो भनेदेखि अरू देशहरूमा, अफ्रिकन देशहरूमा राम्रो नभएर उनीहरू गिरेको हुनाले हामी बढ्या, हामीले उन्नति गरेर बढ्या होइन।
हो, एकदमै।
अनि त्यसैले गर्दा हामी के छ भने स्ट्याटिस्टिक्समा पनि हेरेर हामी भुमरीमा परेका छौँ। त्यो स्ट्याटिस्टिक्स कसरी बनायो भन्ने कुरो अर्कोमा इक्जाम्पल दिन्छु। नेपालमा पोभर्टी लेभल सरकारी हिसाबले भन्ने हो भने 16% भन्छौँ। त्यो जापानको पनि त्यही हो, कोरियाको पनि त्यही हो। तर नेपालको परिभाषा के हो, जापानको के हो, कोरियाको हामीले हेरेकै छैन। नेपालको पोभर्टीको परिभाषा अहिले हेर्ने हो भने त्यो समसामयिक छैन। अघि के छ भने 3 महिना खाना पुग्यो एक छाक भने हामी त्यो पोभर्टी एब्जेक्ट पोभर्टी भयौँ, त्योभन्दा माथि भयो भने। तर मान्छेले के एक छाक दिनको खाएर मात्रै त पुग्दैन नि, उसलाई एजुकेसन चाहियो, उसलाई हेल्थ चाहियो, उसलाई खरको छप्पर चाहियो हेर्नलाई, लुगा चाहियो, खोइ हामीले पुगेकै छैन। अघि आज 30 वर्षभन्दा बेसी भयो नेपालमा पोभर्टी एलिभेसनको प्रोग्राम गरेको, यो फेरि यसको रिपोर्ट निक्लिया छ, यहाँ भित्र नेपालमा पनि राम्रा विद्वानहरू साथीहरू हुन्छ, उहाँहरूले गर्नुभएको छ, अहिलेसम्म त्यसको प्रभाव पर्न सकेको छैन। अघि अर्को कुरा भनौँ, हामी स्विजरल्यान्ड बनाउने भन्यौँ, अघि कुरा आयो, हाम्रो पनि त प्रोभिन्स त भएन नि, खोइ अहिलेसम्म पावर डिभोल्युसन हुन सकेको छैन त, सबै कुरो सेन्टरमा राखेर बसेका छौँ। यहाँ स्विजरल्यान्डमा त्यो छैन त। भनेपछि म मेरो पावर म दिनै चाहदिनँ नि, यो हाम्रो कल्चर छ। त्यसैले अघि भन्यो, अब बाटामा आएर स्ट्रिटमा प्रोटेस्ट गर्ने बेला आइसक्यो। अब हामी चाहिँ नमागिकन नपाउने, यहाँ त दिन्छन् हो कि। म विदेशी छु यहाँ बसेको हो कि, अस्ति मैले भने नि यहाँ के अरे सपिङ सेन्टरमा पार्किङ बनाउँदा मलाई पनि भोटिङको अधिकार दिएको छ, ओपिनियन दिएको छ, किनभने म यहाँको रेजिडेन्ट भनेर। हामी गर्छौँ नेपालमा हामी त्यसरी? यो त कम्युनिटीको सेन्स छैन हाम्रोमा नि, हामीमा कम्युनिटी छैन, मै मेरो भए अरूको बाँकी छैन। अनि this is where the problem comes in. मैले अघि भने नि, जबसम्म यी कुरा आउँदैनन् हजुर, मेरो भनाइ पनि यो सर्कुलर हुन्छ, घुमिफिरी ब्याक टु स्क्वायर वान हुन्छ। अब ओलीजी आउनुहुन्छ कि प्रचण्डजी आउनुहुन्छ कि देउबाजी आउनुहुन्छ कि अर्को थर्ड पर्सन आउँछन्, we are back to square one. अनि I think हामीले, म पनि यसो होप गर्ने हो भने, अब त म पोलिटिकल एनालिस्ट त होइन हजुर, तर के भने फर्स्ट जेनेरेसनबाट त नेपालमा हुन्छ जस्तो लाग्दैन, सेकेन्ड जेनेरेसनले पनि गर्ला जस्तो चाहिँ मलाई किन लाग्दैन पनि, उहाँ पछि पछि लागेर कुदिराख्नु भएको छ अहिलेको नेताहरूसँग, थर्ड जेनेरेसन पनि त्यही भएको छ। तर एउटा के छ भने अघि डाक्टर साहबले भने जस्तै अहिले नेपालको जनसङ्ख्यामा 40% बेसी मान्छे पञ्चायत व्यवस्थापछि जन्मेका हुर्केका छन्, उनीहरूलाई पञ्चायतमा केही थाहै छैन। अनि हामी अहिले पछाडिका कुरा गर्छौँ, पृथ्वीनारायण पञ्चायत र राणा के के भन्छौँ, they don't care, they don't know. हामी पो त्यो हिसाबमा गएर गयौँ, हामी बुझ्छौँ। अब हामीले देश बनाउनु त भविष्यमा हाम्रा सन्तानले के चाहिन्छ भनेर पो बनाउनु पर्छ त। अनि त्यो त कन्स्टिट्युसनमा पनि छैन। कन्स्टिट्युसन के छ भने उहाँहरूले समाजवाद ल्याउनु भन्छ, को के वाद ल्याउनु भन्छ, डाक्टर साहबले भन्नुभयो नि, ती वाद त के मतलबै भएन। हामीलाई त पैसा चाहिन्छ, आर्थिक अवस्था चाहिन्छ, व्यवस्था विद्या पढ्नुपर्छ, स्वास्थ्य चाहिन्छ, खोइ छैन, ती कुराहरूमा व्यवस्थै छैन अघि। त्यसमा पनि व्यापार भएछ नेपालमा त अहिले। त्यो व्यापार किन भयो? हामी गरिब छौँ, अनि विदेशीले आएर पैसा दिन्छ, हामी पछि कुदिहाल्छौँ। I don't blame them. भनेपछि त सबभन्दा ठुलो के छ भने हाम्रो आर्थिक व्यवस्थामा राम्रोसँग गर्न सकेनौँ। किन हुँदैन भने हाम्रो सम्बन्ध छिमेकीसित छैन। मैले अघि भने China one of the manufacturing country of the world भइसक्यो।
Second most powerful country इकोनोमिक्सले भइसक्यो, इन्डिया फिफ्थ पावर भइसक्यो। हामी where are we? That's the question I pose to you everybody. हजुर, अहिलेलाई यति नै भनौँ। ल बाग्लेजी, तपाईँलाई अब केही छ क्वेसन?
हजुर। धन्यवाद। म फेरि यहाँसँग आउनेछु। डाक्टर दुर्गासँग म पुगेँ। यो नेपालको अहिले पनि भन्नु यहाँले संविधानको बारेमा र वेस्ट मिनिस्ट्री सिस्टमको बारेमा पनि, र यो अहिले वर्तमान संविधान जुन छ यो यहाँलाई एकदम उपयुक्त लाग्छ। अनि यो संहिता धर्मनिरपेक्ष यो जुन छ, यहाँले अहिले पनि कुरा उठाउनु भयो। डाक्टर दुर्गालाई मैले सोधेँ।
ओके, मलाई के छ भने मैले त अघि सुरुमै भने नि त, म यो अहिलेको संविधानसँग म सन्तुष्ट छुइनँ क्या, किनभने मेरो संविधानमा मेरो देश म देखिनँ क्या, मैले खोजेँ कतै देख्छु कि भनेर, होइन। मैले ती पहाडका, ती तराईका, ती उखु किसानहरू देखिनँ, मैले निर्मलालाई देखिनँ त्यहाँ है। र म के भन्छु भन्दाखेरि आजका यी राजनीतिक नेताहरूले नि डाडुमा पानी तताउनु क्या अब, अनि के गर्नुपर्छ तपाईँहरू गर्नु।
तपाईँ
एउटा गभर्मेन्ट, सुन्नुहोस् म तपाईँलाई भन्छु सबैजी, आज के छ भने अहिलेको गभर्मेन्ट जुन छ नि त्यो गभर्मेन्टले गर्ने काम एक्लै गरेको छ रवि लामिछानेले। कोही माइका लाल छ रवि लामिछानेलाई च्यालेन्ज गर्ने? रवि लामिछानेलाई तपाईँहरू लिडरसिप दिनुहोस्, अबको नेपाल हाँक्रे। रमेश प्रसाईलाई दिनुहोस्, अपिल त्रिपाठीलाई दिनुहोस्, डाक्टर दीक्षितलाई दिनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई दिनुहोस्, प्राध्यापक डाक्टरलाई, भरत दाहाल, डाक्टर सुरेन्द्र भण्डारी, अरुण सुवेदी र अरू अरू जुन क्रिएटिभ र कन्स्ट्रक्टिभ माइन्डेड मान्छेहरू छ नि उनीहरूलाई दिनुहोस्। किन तपाईँहरू दलको के छ भने मेम्बरसिप भिडाउनुहुन्छ उनीहरूलाई? यस्तो राम्रो काम गरिरहेको छ रवि लामिछानेले, यति राम्रो काम गरिराख्नु भएको छ के छ भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीले, दीक्षित डाक्टर साहबले, भरत दाहालले सबै देखाइदिएको छ। तर तपाईँहरू के छ भन्दाखेरि तपाईँहरू के छ भने कहाँ कमिसन आउँछ, कहाँ भ्रष्टाचारीसँग भेट गर्न पाइन्छ भनेर त्यसको पछि बुझ्नुहुन्छ। 300 वर्ष पहिले दास क्यापिटल लेखेका थिए, कसले लेखेका थिए? कार्ल मार्क्सले लेखेका थिए होला, होइन? उतिखेर 300 वर्ष पहिले लेखेको दास क्यापिटल पढेर तपाईँहरू नेपाल हाँक्नुहुन्छ।
18 शताब्दीमा।
तपाईँहरूको नेपालमा कुनै अनुकरणीय आदरणीय व्यक्तित्वहरू छैनन्? पृथ्वीनारायण शाह थिएनन्, लक्ष्मीप्रसाद देवकोटा थिएनन्, यात्री कविता उतिखेरै लेखिदिएका थिए, बीपी कोइराला छैनन्, मदन भण्डारी छैनन्। तपाईँहरू मार्क्स र लेनिनको ठेली पढ्नुहुन्छ, फालिदिनुहोस् त्यो ठेली, मार्क्सिज्मलाई हुत्याइदिनुहोस्, लेनिनलाई हुत्याइदिनुहोस्। देशको परिस्थिति के छ, देशको जनताले के खोजिरहेछ हो, त्यसमा जानुहोस्। र 2046 सालपछि तपाईँको के छ भने जुन नेताहरू आए नि तिनै नेताहरू वरिपरि के छ भने व्हिल के चेयर भन्छ अरे त, रिभल्भिङ चेयर भन्छ के भन्छ त, घुमेर को कुर्सीमा बस्ने।
व्हिल चेयर।
कृषि प्रधान देश त छैन अहिले, कुर्सी प्रधान देशमा है कि कोही पनि छैन कृषिमा, सबै कृषियोग्य जमिनहरू प्लटमा बिक्री गर्ने, घरेरी बनाइदियो है।
कुर्सी प्रधान देश भयो।
अब के छ भने तपाईँहरूको के छ भन्दाखेरि मैले के भन्छु भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई त्यत्रो कुटाइ खायो, तपाईँले ज्ञानेन्द्र शाहीको सपोर्टमा आन्दोलन गर्नुभयो, कुन राजनीतिक दलले गर्यो, कुन राजनीतिक नेता आयो ज्ञानेन्द्र शाहीलाई साथ दिन? निर्मला हत्याकाण्ड भयो, आज राष्ट्रपति विद्या भण्डारी छन्, विद्या भण्डारीजी तपाईँको के छ भने रोल थिएन? तपाईँकी बहिनी, तपाईँकी छोरी निर्मला हत्याकाण्डमा तपाईँले के दिनुभयो तपाईँको भ्यू? उखु आन्दोलन भयो, मधेसी नेताहरू खोइ कहाँ छन् मधेसी नेताहरू? जनाधिकार फोरमका साथी राजेन्द्र महतो, उपेन्द्र के छ भने यादव, तपाईँहरू के छ भने अस्ति उखु किसानको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? तपाईँहरूले पोलिटिक्सलाई एउटा बिजनेस बनाउनु भयो, यो सर्भिस हो, याद राख्नुहोस्। तलब नलिकन काम गर्नुहोस्। अब के छ भने चुनावमा जितेर आउने पार्लियामेन्टेरियनले मन्त्री हुन पाउनु हुँदैन। अब मन्त्री चाहिँ बुद्धिजीवीहरूलाई, प्राज्ञहरूलाई मन्त्री बनाउनुहोस्। तपाईँहरू के छ भन्दाखेरि तपाईँहरू के छ भने पार्लिमेन्टेरियन मात्रै भएर बस्नुहोस्। र यो 500 कति छ नि अहिले, 36 कति छ नि, यो वाहियात हो क्या, वाहियात। 77वटा भए पुग्छ म्याक्सिमम, 77 जना भए हुन्छ प्रतिनिधि सभामा। अनि जो जो जितेर आउँछ गाउँबाट काम गर्न आएको हो नि त, किन मन्त्री हुनु पर्यो? अब अहिले त के छ भने चुनावमा जिते, चुनाव फेरि यो प्रणाली कति महँगो हेर्नुहोस्। चुनाव त तपाईँ हामी जस्तो मान्छेले त चुनाव लड्नै सक्दैन, करोड करोडको के छ भनेदेखि चुनावमा खर्च हुन्छ। चुनावी जुन के छ नि प्रक्रिया छ त्यसलाई पनि बदल्नु पर्यो, राजनीतिक दलले सोलिडारिटी देखाउनु पर्यो, गोविन्द केसीले आन्दोलन गर्दाखेरि साथ दिनु पर्यो। तपाईँहरूले नेपाली जनताको भावनालाई कदर गर्नु पर्यो र के छ भने तपाईँहरूको यो जुन कमिसन जुन छ नि त्यसलाई बन्द गर्नु पर्यो। यति भन्छु। र अब के छ भने अरुण तेस्रो त उहिले जमानामा आउनु पर्ने, एकदम कम्प्लिट हुन लागेको थियो, बिना मगरले त्यसलाई लखेटिदिन्, वाइसिएल लगाएर हो कि के लगाएर लखेट्यो होला, अर्को कम्पनीसँग सौदाबाजी भयो। हेर्नुहोस् है, अब हुलाकी मार्ग चुनावका बेलामा तातिन्छ, हुलाकी मार्गको कुरा अरू बेला सुतेर बस्छ। तपाईँको के छ भने 2046 सालभन्दा अगाडि राजतन्त्रले अथवा राज संस्थाले जे जे काम गरेर तपाईँले गर्नुभएको छ, कतिवटा आयोग बनाउनु, कतिवटा तपाईँहरूले कारखाना कल कारखाना गर्नुभयो, सबै बन्द भयो त तपाईँहरूको पालामा। तपाईँहरूले राजनीति के, राजनीतिले देश चल्छ कि तपाईँहरूको के छ भने सेवाले देश चल्छ? तपाईँहरू कम्पेरिटिभली अहिलेको बहुदलीय व्यवस्थाभन्दा नि उतिखेरको पञ्चायती व्यवस्था ठिक छ। म कम्पेरिटिभ स्टेट गर्दैछु। जब 2046 सालमा जनआन्दोलन पनि म पनि फोर फ्रन्टमा थिएँ, म बहुत खुसी भएँ, एकदम होपफुल थिएँ। But day by day, day by day, day by day you have been deteriorated. आज मलाई कुनै राजनीतिक नेताहरूप्रति श्रद्धा छैन, मलाई घृणा लाग्छ। मलाई उतिखेर राजनीतिक नेता लिडर भन्दाखेरि हामी एकदम गर्वले त्योसँग बोल्न पाए पनि हुन्थ्यो, त्यसको सामिप्य पाए पनि हुन्थ्यो जस्तो लाग्छ। आजका नेताहरू देख्दाखेरि मलाई के छ अर्को बाटो हिँड्न मन लाग्छ, अनुहार हेरेर मन लाग्दैन। त्यसैले के छ भने सर्वज्ञजी तपाईँले भन्नुभयो नि जुन के छ भने कुरा, यसमा धेरै कुरा हामीले गर्नु छ। म अहिले धेरै कुराहरू गर्दिनँ, म यतिमा अहिले टुङ्ग्याएँ। कुरा धेरै छन् तर टाइम कम छ।
हस्, गर्दा गर्दै 2 घन्टा 1 घन्टा 45 मिनट भयो, हामी लामो समय छलफल गऱ्यौँ।
Thank you.
फेरि पनि हामी अर्को उसमा यहाँलाई जाँदा जाँदै के भन्नुपर्ने छ अरू?
हजुर, म अलिकति एउटा कुरो है, मैले किनभने तपाईँको टाइम के छ भनेदेखि म खालि एक दुईवटा कुराहरू भन्छु। के छ भने व्यवस्था र व्यक्ति अथवा पात्र र प्रवृत्ति के छ भने हामीले के छ भनेदेखि यी बेइमान हुन्, फटाहा र के छ भनेदेखि यी डाकै हुन् अहिलेका अधिकांश नेताहरू है। म सबैलाई त एउटै डोकोमा हाल्दिनँ, तर धेरै नेताहरूले के छ भने के छ भनेदेखि ऊ डबल स्ट्यान्डर्ड छ नेताहरूको है, डबल स्ट्यान्डर्ड छ। एउटा कुरा त्यो। अर्को कुरा के छ भने तपाईँको नेपालको किन विकास हुन सकेन भने भन्नु भने wrong doctrine and opposite direction, right डिरेक्सनमा गएकै छैन त। मैले उतिखेरदेखि मैले केही दशक एटलिस्ट मैले दशकदेखि भनिरहेको छु, Nepal is going to the wrong direction, wrong doctrine. तपाईँहरू कहाँ हिँडेको भन्नुहोस् त मलाई। तपाईँहरू नेताहरू तपाईँ एकचोटि तपाईँहरू भन्नुहोस्, तपाईँ कहाँ हिँडिराख्नु भएको छ, कहाँ हो तपाईँको destination? Nobody knows, just going and going, getting money, funding है, तर तपाईँको डेस्टिनेसन थाहा छैन। त्यो कुरालाई म कन्डेम गर्छु। र अब lack of democratic norms and values त छँदैछ होइन। र अब के छ भने तपाईँको म समराइज गर्छु एक दुईवटा पोइन्ट भनेर, किनभने I beg excuse for that, but I need to say what I want to. अब के छ भने समराइज गर्दाखेरि मैले के भन्नुपर्छ भन्दाखेरि अब के छ भनेदेखि तपाईँको के छ भनेदेखि अन्तिममा मैले के भने भने यो संविधान नै के छ भनेदेखि अहिलेको अपूर्ण छ र यो भूगोल, हाम्रो परिवेश, हाम्रो परिस्थिति र जनता अनुकूल छैन होइन।
जनताले माग्दै नमागेको सङ्घीयता, धर्मनिरपेक्षता, संस्कृति र सभ्यता विपरीत छ हाम्रो। हाम्रो यो के छ भने अहिले जुन डिरेक्सनमा गइरहेको छौँ नि, हामी एकदम अपोजिट डिरेक्सनमा छौँ क्या। हाम्रो क्वालिटी के हो? यति सुन्दर देश नेपाल, हिमाल, पहाड, तराई कति राम्रो छ, कति सुन्दर छ, डाइभर्सिटी हेर्नुहोस् हाम्रो, कति जात जाति, कति मतलब मान्छेहरू छन्। यो नेपाललाई नि यो एउटा सुनको माने के छ भने एउटा सुनेकी चिडिया भन्छ नि, यो नेपाल हो क्या। विश्वमा भएको हामी धेरै विकसित देशहरूमा गयौँ, तर नेपालले राइट लिडरसिप र राइट डिरेक्सन भेट्यो भने यो नेपाल अति छिटो यो सुन्दर हुन्छ। यति नै भने मैले। धन्यवाद।
धन्यवाद। कञ्चन दिदीलाई जाँदा जाँदै के भन्नुपर्ने छ मनमा लाग्यो?
म अलिक फरक किसिमले भन्नु मन लाग्यो मलाई। यो अहिलेको जुन पोलिटिकल जुन एउटा टर्मोइल भइरहेछ नि त, त्यो टर्मोइललाई अब टर्मोइल भइसक्यो भन्छन् नि है। टर्मोइललाई एउटा चाहिँ एउटा मलाई कस्तो लाग्छ भने यसलाई एउटा हुनु पोलिटिक्समा हुने एउटा प्रक्रिया जस्तै हामी एक्सेप्ट गर्नुपर्ने भयो, किनभने भइसक्यो, जे हुनु नहुनु चाहिँ भइसक्यो। त्यो यसमा चाहिँ एउटा चाहिँ यो कुनै देशसँग कम्पेयर गर्नुभन्दा पनि म आफूलाई, म 1972, म 2028मा जब म आसाममा पुरा शिक्षा हासिल गरेर म जब सल्यानको एकदम गाउँमा बस्ने गएँ, त्यतिखेर मैले सबैभन्दा उत्तम शिक्षा पाएँ पिपुलसँग, learning from the people. किनभने बहुत एउटा गर्व गर्ने कुरा के थियो भने त्यतिखेर म चाहिँ अलिक मरिचमा हुनुहुन्थ्यो स्कुलको हेड टिचर, म थियो अर्कोमा स्कुल टिचर, हेड टिचर। र म के देखेँ भने त्यहाँ मान्छेहरूले यति नलेज छ, खाँडिएका ज्ञान छ, उहाँहरूको सिप छ है। तर के भयो भने गरिब छ, यहाँ छ, केही जान्दैन भने बाहिरबाट सिकाएको छ, सिकाएको छ। त यो जो मौलिक जुन ज्ञान छ नि नेपालको, त्यो ज्ञान जुन छ नि, त्यो ज्ञान चाहिँ भने हराए नि गयो के। अब चाइना अगाडि बढ्छ, जापान अगाडि बढ्छ, उनीहरू आफ्नै भाषा बोल्छ। हाम्रो त्यहाँ त इङ्ग्लिस थोपारेको छ, थोपारेको छ है, हिन्दी थोपारेको छ। त्यही भने हामी अलिकता छुट्टै किसिमको पनि दृष्टिकोण लिनु पऱ्यो के। यो जुन इन्स्टिट्युसनल करप्सन छ, यो एकदमै मार्मिक रूपमा छ, यो चाहिँ हटाउनै पर्ने छ होइन। हटाउने कसले? राम्रो लिडरसिप हुन्छ है। त्यस कारण मलाई चाहिँ लास्टमा के भन्नु मन लाग्यो भने मलाई चाहिँ यो सकिङ स्टेप हो प्रधानमन्त्रीको। अब के के होला भनेर हामी एनालिसिस सुनिरहेको छौँ, देखिरहेको छु, भनी सोचिरहेको छु कि हुनसक्छ सबैभन्दा दुःख लाग्दो सैन्य प्रक्रियामा नजाओस्, सैन्यका सेनाको हातमा नजाओस्, त्यो स्टेप चाहिँ नहोस्। त्यसले चाहिँ आयो भने महिलाहरू विशेष दिदीबहिनीहरूलाई बहुत कष्ट हुन्छ। यो एकदम युद्धले देखाएको परिणामहरू हुन्, त्यसले खतरा हुन्छ। र यो पैसा त्यो निर्वाचन चाहिँ नहुने गरी अदालतले चाहिँ एउटा राम्रो कन्स्ट्रक्टिभ रचनात्मक फैसला गरोस् जस्तै आश लागिरहेछ है। अब हाम्रो हातमा त्यही हो। तर चाहिँ मैले के भन्न चाहन्छु भने यो युवा पुस्ताले खालि यो मिडियामा हल्ला गरेर मात्र होइन के, रियली कन्स्ट्रक्टिभ बाटो खोजेर यो अपर्च्युनिटीमा चाहिँ आफूले प्रतिष्ठित भएर राम्रो डाइनामिक लिडरसिप, करप्सन हटाउनलाई, इन्स्टिट्युसनलहरूलाई राम्रो कल्चर दिनलाई, किनभने अहिले इन्टरनेटको जमानामा जे पनि कुरा सिक्न सकिन्छ, राम्रो राम्रो कुरा सिक्न सकिन्छ र सिकेका पनि छन्। मलाई नेपालमा जुन चेन्ज देखेँ नि, म गएर म सकिङ एटमोस्फियर देखाएको थिएँ, पछि जुन चेन्ज देखेँ नि, यो चाहिँ अभूतपूर्व चेन्ज मैले पोजिटिभली नै देखाएको छु। नेगेटिभ पनि धेरै छन्, तर पोजिटिभ पनि धेरै चेन्ज छ। त्यस कारणले हाम्रो नेपालीको जुन एउटा स्वतन्त्र जुन बोल्ने हिम्मत नहुने, यो डोमिनेसनले गर्दा, यो कल्चरल संस्कारले गर्दा जहिले पनि अरूलाई होच्याउने व्यवस्थाहरू छन्। यो सामन्ती संस्कारलाई चाहिँ एउटा हटाउँदै गयो भने अनि करप्सन यीहरू चाहिँ पछि यो अगाडि नै हो, त्यो करप्सनहरूमा हटाउनै पर्छ। तर मलाई लाग्छ आशा के जाग्छ भने यो ठक्करले चाहिँ एउटा ठक्कर एउटा यस्तो खालको सकिङ स्टेप भइदियो कि यो ठक्करले चाहिँ अस्की झस्किया पनि छन्। तर त्यही पुराना मन्त्रीहरू आएपछि केही काम लाग्दैन, उहाँहरू घरमा बस्नुपर्छ, रेस्ट लिनुपर्ने बेला भयो, बरु एडभाइस गरौँ। Thank you, त्यति हो है।
एकदम हस्, धन्यवाद। सुनिता दिदी, जहाँ जाँदै के भन्न मन लाग्यो, मैले सुन्न बिर्सेँ कि यहाँलाई भन्नु मन लाग्यो?
मेरो केही पोइन्ट कुरा त अब समेट्नलाई की पोइन्ट्समै जानुपर्छ, टाइम छैन धेरै।
एकदम
तर मैले जाने बुझेसम्म र मेरो आत्मसात गरेका कुराहरू केही छन्, म पोइन्ट वाइज जान्छु।
अहिलेको बेलामा मेरो मनमा इच्छा के हुन्छ भनेदेखि इलेक्सन हुन हुँदैन, देशले इलेक्सनको इकोनोमिक भार थेग्न सक्दैन र अहिले अर्थको तन्त्रको एकदमै अहिले डिटोरिएट भएको बेलामा जब रेमिटेन्स पनि बन्द भएर कन्ट्रीको कफर्सहरू नै नेसनको एम्प्टी भइराखेको बेलामा यिनीहरूको तामझाम र बडे मानको राजाको सलामी जस्तो यिनीहरूको लाइफस्टाइल कम गर्नुपर्छ, मितव्ययिता अपनाउनुपर्छ सरकारले प्रत्यक्ष रूपमा जनताले देख्ने गरी, तथा इलेक्सन गर्न हुँदैन। इलेक्सनले करोडौँ अर्बौँको जुन खर्च हुन्छ त्यो कदापि गर्न हुँदैन, देशलाई झन् 10 वर्ष पछाडि लैजान्छ झन् अहिलेको स्थितिभन्दा। र अपोजिसन जुन मेन अपोजिसन छ अहिलेको, जुन दुई तिहाई बहुमतको पार्टीले जुन निर्णय गरेकोमा अपोजिसनले रोल प्ले गरेको छैन। अपोजिसन कुन अवसर पाऊँ यिनीहरूलाई खुसी पारेर खाउँ भन्ने दाउको अपोजिसन पर्यो। अपोजिसनले रोल राम्रो निभाएको खण्डमा पोलिटिक्समा चेक एन्ड ब्यालेन्स हुँदैन। म पोलिटिकल के भन्छ साइन्सको म एकदमै मास्टर्स गरेको एकदम विद्यार्थी, म ठुलो होइन, म एउटा साधारण जनताको तौरबाट कुरा गर्दैछु कि अपोजिसनको रोल के? कन्ट्रोल गर्ने, चेक एन्ड ब्यालेन्समा राख्ने, अति गरेको कुरामा त्यहाँनिर उनीहरूको पनि से राख्ने, जनताको भावना त्यहाँ पुर्याउने होइन। र अहिले संसद भङ्ग गरिनुको मतलब के हो? जनताले चुनेर पठाएका व्यक्तिहरू, bona fide representatives of the people from all corners of the country. Now they are no more good. 5 वर्ष उनीहरूको म्याद कम्प्लिट नगरिकन how come you can do such things? जनताको आवाज, लोकतन्त्रमा जनताको आवाज छैन भने त्यो कस्तो लोकतन्त्र हो? के मैले सिकाउनु पर्छ पोलिटिक्समा 50 वर्ष काम गरेकाहरूलाई? जनताको लागि हामीले जीवन दियौँ, 20 वर्ष जेल बस्यौँ, पोलिटिक्समा 40 वर्ष बस्यौँ। What is the outcome of your all that whatever blah blah blah? Please talk sense, don't talk nonsense. We know, we are very aware. अहिले मिडियाले अलिकति मान्छेले सिकेर, जानेर, सुनेर, बुझेर, पढेर कुराहरू बुझ्न सक्छन्। अब तपाईँहरूले एकदमै धोकामा जनतालाई राख्न सक्नुहुन्न, यसरी चल्दैन, गृहयुद्धमा जान्छ देश, धर्मको नाममा गृहयुद्धमा जान्छ। यो नाना थरीको र वुमेन एम्पावरमेन्टको कुरा जहाँसम्म आउँछ, पढेर वुमेन एम्पावरमेन्ट तुरुन्तै हुँदैन, लङ टर्म चाहिन्छ, 10-12 वर्ष 15 वर्षको लगानी चाहिन्छ। कहाँबाट पैसा आउँछ महिलालाई पढाउन? तपाईँहरू स्किल सिकाउनुहोस् न, दुनो, बोता, कागज, जुट, यो गाउँमा पाउने पात पत्करबाट बनाउने चिजहरू गरेर उनीहरूलाई 75 जिल्लामा 75वटा प्रोजेक्ट प्रोग्राम गर्नुहोस् न, एनआरएनको मार्फत एक्सपोर्ट गराउनुहोस् न। खोइ नेपालको सामान त देख्दिनँ यहाँ न्युयोर्कमा, अमेरिकामा, गाउँ गाउँबाट कुन कुन धरतीको कुनाबाट आएको छ यहाँ सामानहरू। तपाईँहरूले इकोनोमी एम्पावर तुरन्त चाहनुहुन्छ 5 वर्षभित्रमा भने कन्ट्रीमा जिडिपी इन्डिया र चाइनालाई हेरेर तपाईँहरू जुन एकदमै हीन भावनामा ग्रस्त हुनुहुन्छ, please teach them skill. Skill development प्रोग्राम्सले तुरन्त एक वर्षमा इकोनोमिक रिटर्न्स दिन्छ, एडुकेसनले 15 वर्षमा दिन्छ, त्यो पनि ठेकान छैन। ग्रेजुएटहरू जब नपाएर बसिरहेछन्, मास्टर्सहरू ट्याक्सी चलाइरहेछन्। प्लिज, अनइम्प्लोइमेन्ट, जब क्रिएट छैन, डिग्री पाएको मान्छेहरूले कहाँ काम गर्ने? के ग्यारेन्टी दिनुहुन्छ तपाईँ बिए पास गर्यो भने, एमए पास गर्यो भने जब पाउँछ? No, that doesn't work. काल परिस्थिति देशको आफ्नो आफ्नो हेरेर हुन्छ। एडुकेसन त यो विकसित देशहरूमा, किनभने यहाँ जब ग्यारेन्टी हुन्छ एडुकेसनबाट, हाम्रो नेपालमा त्यसको पनि ग्यारेन्टी छैन। So please do that. Skill development is the main economic empowerment for women. कति प्रोजेक्टहरू हेर्ने, कति प्रोग्राम्सहरू, कति रिपोर्ट पढ्नुहुन्छ, त्यही मात्रै अन्तिममा त्यो मात्रै आउँछ निर्णय। Economic empowerment is the main way to empower women in the grassroots. Please, women leaders, activists, please, this is very well known. So why can't it be prioritized? Education comes second. Awareness, education. Education भन्दा awareness गराउनुहोस् न, जानकारी दिनुहोस् न, हक अधिकारका कुराहरू, एडभोकेसीहरू दिनुहोस् न ग्रासरुटमा। That is more effective short term than education if afforded long term. 12-15 वर्षको लगानी गरेर जब इन्सुरेन्स ग्यारेन्टी गर्छ गभर्मेन्टले भने, अनि 15 वर्ष पढ्नलाई कसरी पढ्ने त्यो गरिब बच्चाहरू कहाँबाट पढ्ने, कसरी वुमेनको एम्पावरमेन्ट हुन्छ? प्लिज बुझ्नुहोस्, सोच्नुहोस् र आफ्नो माटो हावा पानी सुहाउँदो कार्यक्रमहरू ल्याउनुहोस् देशमा, तब मात्रै आत्माले साक्षी राखेर काम गर्नुहोस्। प्लिज नेताजीहरू, यसमा एकदमै बिन्ती साथ भन्दछु, मलाई प्रत्यक्ष त्यहाँ केही लिनु छैन, न मलाई केही आशा छ कसैबाट, तर देश, जनता र महिला दिदीबहिनीहरू र हाम्रो समग्र भोका नाङ्गा जनताहरूको लागि सुविधा नपाएका राज्यको घाम नलागेको ठाउँहरूमा सबैले यो एउटा सबै शीतले भिजेको 12 महिनाको ठाउँमा घाम लागोस् मेरो देशमा। आजको यति मैले भन्न पाएकोमा मलाई एकदम खुसी छ।
Thank you दिदी।
धन्यवाद।
म फेरि केदार सरमा पुगेँ। जाँदा जाँदै मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको केही छ आज यो कचहरी प्रोग्राममा, कार्यक्रममा?
हजुर, धन्यवाद। अब अहिले नयाँ कुरा त धेरै भन्न त धेरै गरे पनि छन् हो कि, अब सबै भएन। अब अहिले यहाँ अन्त्यमा कुरो घुम्दी फेरि एउटा ठाउँमा आयो, म एउटा दुईवटा इक्जाम्पल दिएर कन्क्लुड गर्न खोज्छु।
हजुर।
तपाईँले अनुमति दिनुभयो भने। म स्विजरल्यान्डमा बसेको, तपाईँकै कुराबाट सुरु गरेँ नि, ए यो कति भने 70-80 लाख बसेको देश हो यो, 7-8 मिलियन मात्रै बस्छन् यहाँ, तर यो one of the richest country on earth हगि। त्यस्तै अब सिङ्गापुर पनि त 1960sमा यो त मलेसियाबाट टुक्रेपछि it was the poorest country in South East Asia. Suddenly it is now one of the richest country on earth again. यिनीहरू भए कसरी भए? सिक्ने कुरा हामी सिक्दैनौँ। अब यहाँ कुरा हामी बाहिर कुरो सिक्नु होइन, सिक्नुपर्छ बाहिर कुरा, त्यसमा राम्रो के छ त्यसलाई एडाप्ट गर्नुपर्छ आफ्नो नेसनल कन्टेक्समा, त्यो सही कुरो हगि। अब कपी क्याट त गर्नु भएन, म पनि लाग्दैन। अब फेरि अघि भाषाको कुरो आयो, तपाईँ भाषै सिकाइदिनु भने मैले कसरी कम्युनिकेट गर्ने? पञ्चायती व्यवस्था म पनि झन्डै नेपालीमा परेर झन्डै बिग्रिया, अलि अङ्ग्रेजी नपढे म बाहिर पनि आउँथिनँ। अब बाहिर आएर अब हामीले यो भन्नु हुँदैन हजुर, मेरिट, टाइरानी अफ मेरिट भन्नु भएन नि। हामी पढे लेख्यो भने अरूले पढ्नु हुँदैन, भाषा सिक्नु हुँदैन भन्ने कुरो छैन। म स्विजरल्यान्डकै इक्जाम्पल दिन्छु, यहाँ 3वटा भाषा पढ्नुपर्छ अनि चौथो भाषा अप्सन छ, 3वटा जर्मन, फ्रेन्च, इटालियन अनि English. There is no problem, कोही पनि बाँच्दैन नि यहाँ। हाम्रो त भाषामै बाँच्छौँ हामी, स्कुलमै पढाउँछौँ सानैदेखि, म स्कुलकै नजिकमा बस्छु। हामी यो गर्नु पऱ्यो, हामी संसारमा जोडिएका छौँ इकोनोमिक्सले हगि। अब अहिलेको जमाना अब फेरियो नि, हामी 50 वर्ष पहिलाको जमानामा छैन, पैसा छैन। त्यसैले गर्दा हामी न्यारो थिङ्किङमा नजाउँ। अघि यहाँ कुरा आयो, हाम्रा नेताजीहरूले गर्दैनन्, त्यो कुरो हामीले बुझिसक्यौँ, किन उनी घुमिफिरी उही आइसकेका छन्। गर्दा अब मैले अघि भने नि, नेपाल पहिलो कन्स्टिट्युसन बनाउँदा नेताजीहरू आउनु भएको थियो, स्विजरल्यान्ड बनाउनु, पछि छोड्नुभयो उहाँहरूले, अनि पछि सिङ्गापुर बनाउँछु भन्नुभयो। अब सिङ्गापुर बनाएको भए पनि राम्रो हुन्थ्यो नि। सिङ्गापुरमा ली क्वान युलाई मान्छेले यो त डिक्टेटर हो भनेर संसारले सबले कन्डेम गर्थे, तर उसले कसरी गर्यो? आफू 24 घन्टा काम गर्थे उनी, आफू सबै प्रोजेक्ट इन्सपेक्ट गर्थे। उनको किताब पढ्नुहोस् न, उसको बायोग्राफी। उनी प्रधानमन्त्री हुँदा उनको बाउ के गर्थे? एउटा सानो पसल खोलेर बेचेर खान्थे, कहिले पनि सरेनन् छोरासँग बस्न, किनभने यो मेरो आम्दानी हो, मेरो क्रिया हो, मैले गर्ने यो भने ऊ आफै कमाएर खाने। हेर्नुहोस्, त्यो प्रवृत्ति हामीमा छैन नि। अघि डाक्टर साहबले भन्नुभयो यो पोलिटिक्स भनेको त सर्भिस हो नि, हाम्रोमा त सर्भिस होइन, हाम्रो त यो त प्रोफेसन भयो गाँठ कमाउने है। अब त्यहाँ जुनसुकै जागिर गर्दा पनि अब बुझाउने चलन छ भन्छन्, मलाई त थाहा छैन, म नेपाल बस्दिनँ अहिले हजुर। कसैले भन्छ सुटकेस लाएर जानुपर्छ अरे, कसैले कमिसन खानुपर्छ भन्छन्। अघि आयो त्यहाँ प्रोजेक्टै कुरा पनि आयो है कि, त्यहाँ पनि चलन छ भन्दा अहिलेसम्म चलेको छैन। भनेपछि त फन्डामेन्टल प्रब्लमलाई हामीले जबसम्म एड्रेस गर्दैनौँ देशमा सुधार हुँदैन। यो मेरो फाइनल कन्क्लुजन हो। किन त्यो गर्नलाई तपाईँ हामीले बोल्नुपर्छ। I agree with you. हाम्रा नयाँ जेनेरेसनले बोल्नुपर्छ। अघि मैले भने 40% नेपालको जनताहरू बिलो 40 छन् हगि एभरेजमा। अब उनीहरूलाई केही छैन, भविष्य छैन नेपालमा, इम्प्लोइमेन्ट छैन, इन्भेस्टमेन्ट हुँदैन। किनभने नेपालमा इन्भेस्ट गर्न म एउटा सानो उदाहरण दिन्छु, minimum you need $500 million to invest. म फिलिपिन्समा बस्छु, मेरा परिवार त्यहीँ छन्, $10,000 आएर मलाई नागरिकतै दिन्छन् माग्यो भने, किनभने म त बाहिरबाट ल्याएर खर्च गरेर उनीहरूले दुईजनाले जागिर दिएछ। हाम्रोमा त चलै नै छ। हामी त small and medium scale industry गर्नलाई छोडौँ भन्दा हाम्रो कोही मान्दै मान्दैन, यो विदेशीले खाइदिन्छ भन्छन्। कम्पिटिसन क्रिएट गर्न सकेका छैन। त्यसैले गर्दा हाम्रो नेपालमा प्रडक्सनको गर्नु पऱ्यो केही चिज भने असाध्यै महँगो हुन्छ। त्यसैले न हामी चाइना बेच्न सक्छौँ न इन्डिया बेच्न सक्छौँ, किनभने न हाम्रो इन्फ्रास्ट्रक्चर छ न केही छ। अब जलविद्युतकै कुरा गरौँ न, म स्कुल पढ्दैदेखि नै हामी त संसारको सबभन्दा विद्युतमा बेसी भएको मान्छे, खोइ आजसम्म घरमा कुलमान सिंहले निकालेपछि आजकल बत्ती कट्न थालेछ काठमाडौँ भन्ने सुनिसकेँ मैले। पहिला त आउँदा खुसी थिएँ, अब जान सक्यो भन्ने सुरु भयो। यस्तो छ, काम गर्ने त हुँदै हुँदैन, प्रवृत्ति छैन। अब हामीले सम्पूर्ण इलेक्ट्रिसिटी निकाल्यौँ जलबाट भने पनि कहाँ बेच्ने?
हाम्रो सम्बन्धै राम्रो छैन, न उत्तरमा राम्रो छ न दक्षिणमा राम्रो छ। पाएपछि झगडा गर्छौँ र हाम्रो शासनमा बस्ने गरेपछि जबसम्म हाम्रो इकोनोमिक एसिमिलेसन हुँदैन संसारमा, कम्पिटेटिभ ग्राउन्डमा हुँदैन, तबसम्म हामी आर्थिक विकास हुँदैन। अनि मैले सिङ्गापुर र के अरे स्विजरल्यान्ड भनेको के भने यी सानो मुलुक भए पनि उनीहरूको आर्थिक भएको उनीहरूलाई संसारमा सबैले रेड कार्पेटको ट्रिटमेन्ट गर्छन्। अनि हाम्रो किन हुँदैन? राम्रो त मुलुक छ नि, हु केयर्स? अबको जमाना तपाईँले दुई छाक खान पाउनु भएन भने पहाड राम्रो भएर के मतलब हो? हुन्छ त हजुर? पहाड हेरेर अब भोक परेर त म पनि स्विजरल्यान्ड बसे कामै गर्नु पर्दैन नि, हुँदै हुँदैन नि। भनेपछि त हाम्रो आर्थिक प्रब्लम हो नि। हामीले आर्थिक जबसम्म विकास हुँदैन नेपालमा तबसम्म हाम्रो समृद्धि हुँदैन। तर हामी अहिले पनि के भन्छौँ भने राजनीतिक विकास चाहिन्छ भन्छौँ, त्यही बिग्रियो। अहिले संसारको कुनै मुलुक मलाई देखाउनुहोस् जहाँ राजनीतिभन्दा पहिला इकोनोमिक्स आउँदैन, इकोनोमिक्स नै छ पहिला, अनि इकोनोमिक पोलिटिक्स हुन्छ अरूतिर, हाम्रोमा राजनीतिक पोलिटिक्स हुन्छ। हाम्रो त्यो गलती छ हजुर, त्यो सुधार्नुपर्छ। मैले आफूले यो अध्ययनका बारेमा अनुभव, मैले अफ्रिका काम गरेँ, अमेरिकामा काम गरेको छु, युरोपमा काम गरेको छु, एसियामा काम गरेको छु, सबै चिजमा जुन देशमा विकास भयो उनीहरूले आर्थिक उसलाई पहिलो राखेका छन्। भारतमै पनि त हेर्नुहोस् न, अनेक पार्टी छन्, इकोनोमिक्समा उनीहरूको फरक पर्दैन, खालि गर्ने कुरामा अलिक ढङ्ग पर्छ। त्यसैले गर्दा त्यो कचकच भएको हुनाले चाइनासँग कम्पिटिसन गर्न सकेन। चाइनामा के छ, अटोक्रेटिक सिस्टम भए पनि उनीहरूले सम्पूर्ण राम्रा कुरा आर्थिकका लागि उसले एडप्ट गरेर पो आज सेकेन्ड पावर भयो त। बाहिरको उनीहरूले आफ्नो नेसनल कन्टेक्समा ल्याएर एप्लाई गरेको छ। हामी दोष दिन्छौँ बाहिरीलाई, तर दोष त हामीलाई आफ्नै छ नि। किनभने जबसम्म हामी भित्री कसैले आफूले सेल्फ एनालिसिस गरेर मैले के गल्ती गरेँ भने स्वीकार गर्दैनौँ नि र सिक्न सक्दैनौँ, हुँदैन। मैले अघि भने नि हामीलाई धेरै अनलर्निङ गर्नुपर्ने छ। हामीले यति सिकिसकेका छ कि अब अनलर्निङ नगरे पनि हामी त्यो बटम लाइनमा आउँदैन नि जस्तो मलाई लाग्छ। मेरो फाइनल भनाइ नै त्यही हो। धन्यवाद है।
हजुर, धन्यवाद। हामी झन्डै 2 घन्टाभन्दा पनि बढी बसेछौँ। यहाँ यसपछि म यहाँहरूलाई सँग हुन चाहन्छु र सबै दर्शकहरूले हेरिदिनु भयो, यहाँहरूले नि समय दिनुभयो, आफ्नो समय देशका लागि, देशमा कसरी परिवर्तन हुन्छ र कसरी विकास हुन्छ र अहिलेको बारेमा चर्चा गरिदिनु भयो। आफ्नो महत्त्वपूर्ण समय दिनुको लागि म धेरै धेरै धन्यवाद दिन्छु यो कचहरी कार्यक्रममा र सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद भन्दै डाक्टर दुर्गाजीलाई केही छ जहाँ जाँदै भन्नुपर्ने?
म अब एक मिनट है, अब जाँदा जाँदै है, मैले अब के छ भने अलिकति कस्तो छ भने मेरो स्वभाव अलिक उग्र उग्र छ, त्यसको लागि म क्षमा याचना गर्दछु होइन। किनभने यो चाहिँ मेरो आक्रोश किन आयो भने म पनि भिक्टिम हो क्या। मलाई के छ भन्दाखेरि नेपाल छोड्ने इच्छा थिएन है। एउटा मान्छेले भन्न खोज्छ तपाईँ अमेरिका गएर धेरै धेरै ठुल्ठुला कुरा गर्नुहुन्छ भन्छ नि। ममा के छ भने एउटा के छ भने नेपालै गएर सेवा गर्ने छ, तर मैले त त्यत्रो वर्ष मैले तिन तिन ठाउँमा जागिर खाएँ नि, मैले एउटै पनि घर बनाउन सकिनँ, म भाडामै बसेँ होइन। तर आज अमेरिकाले के छ भने यहाँ कामको के छ भने इज्जत छ क्या। हाम्रो के छ भने यहाँ इन्डिभिजुअल फ्रिडम र डिग्निटी अफ लेबर आज अमेरिकाले किन यत्रो विकास गर्यो? अरू अरू देशहरूले, हाम्रो केदार सरले त्यत्रो राम्रो इक्जाम्पल दिनुभयो, सुनिता बहिनीले त्यस्तो राम्रो कुरा गर्नुभयो, कञ्चनजीले भन्नुभयो, आज यहाँ अमेरिकाले किन त्यत्रो विकास गर्यो भन्दाखेरि पोलिटिकल टलरेन्स छ, पिलर्स अफ डेमोक्रेसी के हो, ट्रान्सपेरेन्सी के हो, यो सबै छ। त्यसैले म नेपाली नेताहरूलाई म के भन्छु भने हामीले के छ भन्दाखेरि डेमोक्रेसीका जुन पिलर्सहरू हुन्छ नि त्यसलाई हामीले सुरक्षित गरौँ, हाम्रो नेपाललाई चिनौँ। नेपालमा हामीले के उद्योग जस्तो पानी हो, केदार सरले भने जस्तै मैले पनि सुन्दै आएको बहुत ठुलो पानीको भण्डार छ भने के भयो, कृषि प्रधान देश छ भने के भयो होइन। त्यसले गर्दाखेरि म के भन्छु भने नेताहरूले के छ भने ऊ गर्नु पर्यो क्या, नेताहरूले आफूलाई आत्म आलोचना गर्नु पर्यो क्या। Am I honest to my nation, am I honest to my people भनेर सर्भिस ओरिएन्टेड पोलिटिक्समा लाग्नु पऱ्यो क्या, बिजनेस ओरिएन्टेडमा होइन। त्यसैले मैले आक्रोशवश मेरो असन्तुष्टिका कुरा गर्दाखेरि म अलिकति आवेगमा पनि आएँ होला होइन। मैले अलिकति के छ भने हार्ड वर्ड्सहरू, हार्स वर्ड्सहरू प्रयोग गरेँ भने I would like to beg pardon for that. र त्यही गरी हामी यस्ता कार्यक्रमहरू सञ्चालन गरौँ। अब यो कुराहरू बहुत धेरै छन् क्या, भनेर सकिँदैन। Thank you so very much Sarvagiji and all the participant. संसारभरि हामीलाई हेरेर बस्नुहुने र सुन्नुहुने तमाम नेपाली दाजुभाइहरूलाई मेरो नमन छ। धन्यवाद।
नमस्कार यहाँ सबैलाई नमस्कार।